नमस्कार। हामीले अब आज जुन हामीले पढ्ने जुन टपिक हो त्यो टपिक भनेको सूर्य ग्रहको बारेमा हो।
हजुर।
मैले साँझको क्लास पनि छ मेरो, अनि साँझको क्लास पनि भइसकेको कारणले गर्दाखेरिमा साँझमा पनि मैले सँगसँगै लैराखेको छु हैन। अलिकति अगाडि पछाडि भइराखेको छ, तर पनि आज हामी पढ्नेछौँ सूर्य ग्रहको बारेमा।
हजुर हजुर।
अब हजुरले ध्यान दिएर सुन्नुहोला र आन्सरले लेख्नुहोला है त।
हस्।
सूर्य ग्रह भनेको आन्सरले पहिला मलाई भन्नु, सूर्य ग्रहलाई हजुरले कसरी लिनुहुन्छ? सूर्य ग्रह भनेको खासमा के हो? हजुरको दृष्टिकोणबाट सूर्य ग्रह भनेको के हो?
मेरो दृष्टिकोणबाट गुरु, सूर्य ग्रह भनेको चाहिँ सोर्स अफ एनर्जी, जस्तै ऊर्जाको।
Source of energy, source of ऊर्जा, अरू?
अनि के अरे प्रकाश। ऊर्जाको।
प्रकाश, लाइट, अरू?
मलाई त त्यति मात्रै।
ठिक छ, म भन्छु, ध्यान दिएर लेख्दै जानुहोला, सुन्दै जानुहोला। सूर्यलाई केवल एउटा प्लानेट, केवल एउटा ग्रह मानिएको छैन। सूर्यलाई हामीले भगवान मान्छौँ र सूर्यलाई हामीले ब्रह्मा विष्णु महेश भनेर ब्रह्मा विष्णु महेश मान्छौँ। ध्यान दिनुपर्ने कुरा है। सूर्य भनेको केवल प्लानेट होइन, सूर्य भनेको ब्रह्मा विष्णु महेश हो। सन प्लानेट, सूर्य प्लानेटको अधिष्ठाता अर्थात् सूर्य प्लानेटको देउता सूर्य देउता भन्ने चलन छ। जस्तै हामीले जुन माथि आकाशमा हामीले जुन देखिरहेका छौँ सूर्य, त्यो सूर्य एउटा ग्रह हो, तर त्यो सूर्य ग्रहको एउटा देउता हुन्छ, त्यो देउता सूर्य देउता हो। र हामीले ज्योतिषमा सूर्य देउता भन्ने त्यो माथिको ग्रहको कुरा गरेको होइन कि त्यो उनको देउताको कुरा गरेको। तर सूर्य देउतालाई फेरि ब्रह्मा विष्णु र महेशसँग जोडिएको छ, मतलब आदि अन्त सबै उनै हुन् है। अब ध्यान दिनुपर्ने कुरा, सूर्य भनेको अघि हजुरले भन्नुभयो, कति राम्रो भन्नुभयो, प्रकाश लाइट हो है। प्रकाश लाइट हो भनेपछि हजुरले के बुझ्नु पर्यो भन्दा सूर्य भनेको प्रकाश हो, लाइट हो। यसको मतलब हामी अँध्यारोमा बाँच्न सक्छौँ त सक्दैनौँ नि त। हामीलाई बाँच्नको लागि त उज्यालो चाहिन्छ। यो पृथ्वीमा यदि अँध्यारो नहुने हो भने, सरी माफ गर्नुहोला, यो पृथ्वीमा यदि उज्यालो नहुने हो भने यहाँ हामी कोही पनि बाँच्नवाला छैनौँ। सबै हामी कोही पनि बाँच्नै सक्दैनौँ। यो पृथ्वीको जुन यो इन्भाइरोमेन्ट, जुन यो पृथ्वीको जुन यो वातावरणै चेन्ज हुन्छ है। भनेपछि सूर्य भनेको केवल प्रकाश होइन, सूर्य भनेको एउटा क्रिएसन हो। सूर्यले त नयाँ संसार, नयाँ सृष्टि, नयाँ कुरालाई उत्पत्ति गर्दैछ। बुझ्नुभयो नि? सूर्य भनेको एउटा आशा पनि हो, एउटा भरोसा पनि हो, एउटा भन्छ नि मान्छेमा एउटा होप हुन्छ अरे के, त्यो होप, त्यो आशा सूर्य हो। भयो। सूर्य भनेको पिताजी हो। पिताजी भनेको बाबा।
सूर्य भनेको पिताजी, बाबा। अब बाबा किन जोडियो, बाबा कसरी हो भन्नुहुन्छ भने सूर्य भनेको बाबा हो। किन हो भन्नुहुन्छ भने हामीलाई यो संसारमा ल्याउने त बाबा हो। जसरी सूर्यको कारणले हामी जीवित छौँ, त्यसरी नै बाबाको कारणले हामी जीवित छौँ। बाबाले हामीलाई यो संसारमा ल्याउनु भयो, अनि हामी बाबाको खुन हो नि त। त्यो कारणले गर्दा सूर्यबाट बाबा हेरिन्छ, पिता हेरिन्छ है। सूर्यबाट हामीले हड्डी हेरिन्छ, सूर्यबाट हामीले हड्डी। सम्बन्धको कुरा गर्दा, जस्तै अब रिलेसनको कुरा गर्दा, दाई दिदी बहिनी आमा बुवाको कुरा गर्दा, रिलेसनको कुरा गर्दा सूर्यबाट हामीले पिता हेऱ्यौँ। सुन्नुहोस् है यता ध्यान दिएर। रिलेसनको कुरा गर्दा, सम्बन्धको कुरा गर्दा हैन, दाई दिदी बहिनी, यो मेरो आमा हो, यो मेरो बाबा हो, यो मेरो दाई हो, यो मेरो दिदी हो भनेर हामीले कसैलाई आफ्नो रिलेसन, आफ्नो आफन्तहरू हैन, सम्बन्धको कुरा गर्छौँ भने त्यसमा बाबा, रिलेसनमा बाबा पर्नुहुन्छ। को भन्दा सूर्य। किन पर्नुहुन्छ मैले हजुरलाई बताएँ, हामीलाई यो संसारमा ल्याउनु भयो। अब अर्को कुरा भनेको शरीरमा यो हाम्रो शरीर हो, यो मेरो शरीरमा हड्डी हेरिन्छ सूर्यबाट। मेरो रिलेसनको कुरा गर्दा, मेरो सम्बन्धको कुरा गर्दा मेरो पिता हेरियो, मेरो शरीरमा हड्डी हेरिन्छ। त्यसरी नै आत्मा हेरिन्छ। शरीर, मन, बुद्धि भनेर यसरी हामीले छुट्याउने हो भने आत्मा हेरिन्छ। सूर्य भनेको आत्मा हो। त्यसरी नै सूर्यबाट राजा हेरिन्छ। सूर्यबाट राजा, सूर्यबाट राजा हेरिन्छ। सूर्यबाट नेतृत्व लिन सक्ने क्षमता, नेतृत्व लिन सक्ने क्षमता, नेतृत्व लिन सक्ने क्षमता लेख्नुभयो। लिडर हेरिन्छ, लिडर। नेतृत्व लिन सक्ने मानिस हेरिन्छ। लेख्नुहोस्, नेतृत्व लिन सक्ने मानिस। शिव भगवानको मन्दिर, शिवको मन्दिर हेरिन्छ सूर्यबाट। भयो भयो। मेष राशिमा उच्च र तुला राशिमा नीच हुन्छन् सूर्य। मेष राशिमा उच्च र तुला राशिमा नीच हुन्छन् सूर्य। पहाड चढ्न सक्ने हिम्मत, पहाड चढ्न सक्ने हिम्मत, पहाड चढ्ने मानिस, पहाड चढ्ने मानिस पनि सूर्यबाट हेरिन्छ। कुनै मान्छे एकदम पहाड चढिरहन्छन् भने त्यो मान्छे हेरिन्छ।
कुनै युद्ध भइसकेपछि त्यो युद्धको विजय, कुनै युद्ध भयो र त्यो युद्ध भइसके पश्चात युद्धको विजय जनाउँछ। भयो। राजसेवा, राजसेवा जनाउँछ, राजसेवा, राजसेवा। प्रकाश, प्रकाश, उज्यालो, खुल्ला ठाउँ, खुल्ला ठाउँ, मानिसको हिम्मत, मानिसमा हुने हिम्मत, मानिसमा मात्रै नभएर अरू पशुपन्छीमा पनि हिम्मत छ भने त्यो पनि हेरिन्छ है। आत्मविश्वास, आत्मविश्वास, तेज प्रताप, तेज प्रताप, उत्साह, उमङ्ग। मानिसमा हुन्छ नि एउटा उत्साह, एउटा उमङ्ग।
हजुर।
तामा सुन, तामा अनि सुन। हजुरको जीवनमा केही शुभ भइरहेको छ भने त्यो अवस्था, हजुरको जीवनमा कुनै शुभ भइरहेको छ भने त्यो अवस्थालाई सूर्यले जनाउँछ। धैर्यता, धैर्यता,
भनेपछि सुन पनि सूर्यमै हुने भयो गुरुजी।
हजुर
सुन र अनि त्यहाँबाट ऊ अनि बृहस्पतिमा पनि सुन हुन्छ होइन?
हजुर, धैर्यता भयो। शौर्य, शौर्य, कार्यको प्रवृत्ति, कार्यको प्रवृत्ति, होम गर्ने हवन, होम गरिन्छ नि हामीले पूजा गर्दा होम गरिन्छ नि, त्यो हवन होम गर्ने। अनि त्यसपछि गएर तपाईँको बुद्धिमान मानिस, कुनै कार्य स्थिर भएर गर्ने, कुनै कार्य गर्दा स्थिर हुने, नआत्तिने, बोलीमा पनि स्थिर हुने, आत्तिएर नबोल्ने, बोलीमा पनि स्थिर, आत्तिएर नबोल्ने भयो। पूर्व दिशा, इस्ट डाइरेक्सन भयो। सूर्यले आफू बसेको घरबाट पूर्ण दृष्टि, सप्तम दृष्टि हेर्नुहुन्छ।
जस्तै सूर्य 1 नम्बरको घरमा बसेको भए 7 नम्बरको घरमा हेर्नुहुन्छ। सूर्य जुन घरमा बस्नुभएको छ त्यो घरबाट 7 नम्बरको अगाडिको घरलाई हेर्नुहुन्छ है। मानिलिनुहोस् कि 3 नम्बरको घरमा बसेको भए कुन घरलाई हेर्नुहुन्छ? आन्सर भन्नु त।
3 नम्बरमा।
3 नम्बरको घरमा सूर्य देउता बसेको भए, सूर्य भगवान बसेको भए आफ्नो सप्तम दृष्टिले हेर्दा कुन घरलाई हेर्नुहुन्छ?
9।
9
3 नम्बरको घरमा बसेको भए 9 नम्बरको घरलाई हेर्नुहुन्छ। अब त्यसरी नै कुनै बच्चा दिउँसोमा जन्मेको छन् भने सूर्यबाट हेरिन्छ। कुनै बच्चा दिउँसोमा जन्मेको छन् भने सूर्यबाट हेरिन्छ, पितृसँग जोडिन्छ, बाबासँग, पिताजीसँग जोडिन्छ, पितृको कारक हुन्छन् है।
भन्नाले
भन्नाले सूर्यबाट हामीले अघि नै पिताजी भन्यो नि, पितृ भन्यो, के अरे पिता भन्यो नि,
हजुर।
हजुर हजुर।
हो। तर दिउँसोमा जन्मेको बच्चा छन् भने त्यो पितृको कारक भयो, मतलब अब बाबा, बाबाको बाबा, हजुरबुवा, बुढो हजुरबुवा सबै जोडियो। मेरो बाबा मात्रै भएन कि मेरो बाबाको बाबा बुढो हजुरबुवा पनि जोडियो, हजुरबाबुलाई जन्म दिने अर्को हजुरबाबु पनि जोडियो, पुरा पितृ नै जोडियो के, लहरै जोडियो।
जोडियो भन्नाले चाहिँ के भने म चाहिँ पुरै अब केटी जन्मिएछ भने पनि जोडियो।
जोडियो, केटी र केटामा छोडिदिनु न। तपाईँको पितृलाई जोडियो के, तपाईँको पितृ जोडियो, बाबालाई पनि जन्म दिने बाबा, बाबालाई पनि जन्म दिने बाबाहरू जोडियो,
कति बजेसम्मलाई दिउँसो?
बुझ्नुभयो नि? र ध्यान दिनुपर्ने कुरा के हो, जब पनि हामी ज्योतिषको कुरा गर्छौँ, कुण्डलीको कुरा गर्छौँ, यहाँ तपाईँले स्त्री भनेर कुरा बिर्सिदिनुहोस्। पहिलो कुरा त तपाईँले पुरुषलाई भनेर फोकस गर्नु, यो सबै पुरुषको लागि भनेर बढी लेखिएको छ। बिहान सूर्य उदय भएपछि साँझ सूर्य अस्त हुने बेलासम्मलाई दिन भन्छ, दिवा भन्छ। त्यो समयमा जस्तै तपाईँको बिहान 8 बजे, 9 बजे, दिउँसो 12 बजे, साँझ 4 बजे, 5 बजे सूर्य उदय भएपछि सूर्य अस्त हुनुभन्दा अगाडिको समयमा कुनै बच्चा जन्मेको छन् भने त्यो बच्चाबाट उसको सूर्यबाट अब त्यो बच्चाको बाबा मात्रै हेरिएन कि बाबालाई जन्म दिने बाबा, उसको पनि बाबा, उसको पनि बाबा, लहरै जोडियो। सामान्यतया हामीले सूर्यबाट बाबा भन्छौँ, तर यहाँ के भयो भन्दाखेरिमा लहरा जोडियो। मैले मेरो बाबा अनि मेरो बाबालाई पनि जन्म दिने बुढा हजुरबुवा, हजुरबुवा, बुढो हजुरबुवा भनेर यसरी हेर्न पर्यो के है। रातिमा जन्मेको भए, कुनै मान्छे रातिमा जन्मेको भए चाचाको कारक, अब चाचाको कारक भन्नाले सूर्यबाट चाचा हेरियो भन्नाले अब रातिमा तपाईँको रातिमा जन्मिनु भएको छ भने, रातिको 9 बजे जन्मिनु भयो भने हजुरले अब हजुरको लागि बाबा त बाबा हो नि, तर हजुरको बाबाको दाजुभाइ, बुझ्नुभयो नि, हजुरको बाबाको दाजुभाइ हेर्ने।
भन्नाले के हेर्ने, हेर्ने त हेर्ने, तर के चाहिँ हेर्ने त्यही कुरो बुझेन।
तपाईँले लग्नबाट आफूलाई हेरे जस्तै
ए भनेपछि काका काका ऊहरूलाई हेर्ने भन्नाले आफूले काकाहरूको के हेर्न चाहिँ के हेर्ने, काकाहरूको केही बानी हेर्ने हो कि?
काकाहरूको बानी, क्यारेक्टर सबै कुरा हेर्ने, तपाईँसँगको सम्बन्ध सबै कुरा हेर्ने, तपाईँको काका छन् छैनन्, कतिजना छन् भनेर सबै कुरा बताऊ त्यहाँ हेर्ने। काकासँग काका हेर्ने भनेको काकासँग जोडिन्छन् के सूर्य।
तपाईलाई काकाबाट राम्रो भइराखेको छ, राम्रो भएको छैन, काकाबाट सम्बन्धमा तपाईलाई तपाईँकै काकाले मुद्दा हालेको छन् भने सूर्य खराब छ। तपाईँ रातिमा जन्मिनु भएको छ, तपाईँले सूर्यलाई ठिक पार्नु पर्यो। तपाईँ दिउँसोमा जन्मेर तपाईँको बाबासँग कुरा मिल्दैन भने सूर्यलाई ठिक पार्नु पर्यो भनेर बुझ्नु पर्यो।
ए
दिउँसोमा जन्मे तपाईँको पितृसँग तपाईँ टच हुनुहुन्छ। पहिला बुझ्नुहोस्, तपाईँ दिउँसोमा जन्मिनु भएको छ भने तपाईँ पितृसँग टच हुनुहुन्छ, कनेक्ट हुनुहुन्छ। रातिमा जन्मिनु भएको छ भने तपाईँ चाचाहरूसँग कनेक्ट हुनुहुन्छ। कनेक्ट हुनु, तपाईँ कनेक्ट पनि हुनु पर्यो नि त, त्यो कनेक्ट गराउने कुरा हो क्या यो।
ए ए
अब त्यसरी नै दक्षिण आँखा हेरिन्छ, साउथ I. खानेकुरामा गहुँ हेरिन्छ, खानेकुरामा गहुँ हेरिन्छ, खानेकुरामा गहुँ हेरिन्छ। अब माणिक्य हेरिन्छ, माणिक्य जेमस्टोनहरूको रत्न धातुहरूको कुरामा माणिक्य आउँछ। माणिक्य पहिला पहिलाको समयमा कलिङ्ग देश भनेर ठाउँको नाम थियो, एउटा देशको नाम थियो हाम्रो भारतकै भित्रमा। यो भारत अहिले जसरी भारत देश भनेर एउटा देश छ, त्यो भारत देश भनेर थिएन, सानो सानो देशहरू थियो। त्यही भएर कलिङ्ग देश लेख्नु, कलिङ्ग देश हेरिन्छ। केसरिया हेरिन्छ, केसर रङमा केसर भन्छ है। स्वादमा कडुवा भन्छ, तितो। आयुमा 50 वर्षको आयु हेरिन्छ। मानव शरीरको दाहिने भागमा कुनै निशानी कोठी छ भने त्यो सूर्यबाट हेरिन्छ।
मानव शरीरमा दाहिने हातमा कोठी छ भने सूर्यबाट भन्नाले कस्तो कोठी छ भने के हुने भयो त?
हातमा होइन, दाहिने शरीरको भागमा,
दाहिने भने लेफ्ट हो कि राइट हो?
राइट,
राइट साइडमा अब कोठी छ शरीरको भागमा भने
त्यो सूर्यबाट हेर्ने।
सूर्यबाट हेर्ने भन्नाले कस्तो के चाहिँ हेर्ने त? सूर्य राम्रो छ कि के हो? सूर्य बलवान छ कि सूर्य के हो?
त्यो बलवान र राम्रो होइन, त्यो सूर्यले गर्दा त्यहाँ निशानी छ भनेर बुझ्ने। निशानी कोठी भन्दा पनि कुनै निशानी या तिल या काटेको कुनै घाउ चोटपटक केही छ भने त्यो सूर्यबाट हेर्ने, सूर्यको कारणले गर्दा भएको यो भनेर बुझ्ने।
सूर्य अब शुभ भएर भएको कि अशुभ भएर कि के हो त्यो?
अशुभ शुभ भनेर लेखेको छैन, सूर्यबाट हेर्नुहोस् न हजुरले, यो सूर्यको कारणले गर्दा भएको हो भनेर।
ए
सूर्यबाट क्षेत्रीय हेरिन्छ, क्षेत्रीय। सूर्यबाट क्षेत्रीय हेरिन्छ,
छेत्री भने चाहिँ यो चाहिँ जात कास्ट
वर्ण।
वर्ण।
कास्ट, तपाईँले कास्ट भनेर जोड्न के अरे जोड्न मिल्छ, कास्ट भनेर जोड्नु न, केही छैन। अब तपाईँले कास्ट भनेर छेत्री त छेत्री हो, तर ऊ अब छेत्री भनेको त्यसलाई भन्छ जो युद्ध गर्न लड्न जान्छ। लड्न नजाने मान्छेलाई छेत्री भनिँदैन। देशको लागि तपाईँ लड्न जाँदै हुनुहुन्छ भने त्यसलाई छेत्री भन्छ, अहिले आर्मी पुलिस जस्तै। खानेकुरामा सात्विक भोजन, भेजिटेरियन। ग्रीष्म ऋतु हेरिन्छ सूर्यबाट। वर्षमा समय अवधि 6 महिना हुन्छ। वर्षमा सूर्यको अवधि भनेको 6 महिनाको अवधि हुन्छ। एक वर्षमा 6 महिनाको अवधि मानिन्छ समय अवधि, अर्थात् 6 महिना सूर्यको कन्ट्रोल हुन्छ। बाघ हेरिन्छ, जनावरमा बाघ,
फेरि के हो भन्नुभएको थियो त, सूर्यको हो के हो त्यो ज्यागुअर भन्नुभएको थियो त के हो?
त्यही हो ज्यागुअर, सूर्यको ज्यागुअर बाघ जस्तै हो। बाघ बाघै भनेर बाघै भन्न अलि मिल्दैन, तर बाघ जस्तै हो, तर बाघकै प्रजातिमा आउँछ, बाघै लेख्नु न। अनि मृग हेरिन्छ, चकोर चरा हेरिन्छ, मृग हेरिन्छ, चकोर चरा हेरिन्छ। मन्त्री हेरिन्छ, मन्त्री। वैद्य हेरिन्छ, वैद्य डाक्टर। यज्ञ गर्ने मानिस हेरिन्छ। पित्त प्रकृतिको हुन्छ सूर्य, पित्त प्रकृति। सूर्यबाट अग्लो स्थान हेरिन्छ, अग्लो स्थान। कुण्डलीमा पहिलो घरको कारक हुन्छ सूर्य। कुण्डलीमा पहिलो घरको कारक हुन्छ। सूर्य पाप ग्रह हो, तर मतान्तर अनुसार क्रूरमा मानिन्छ। सूर्य पाप ग्रह हो, तर मतान्तर अनुसार क्रूर ग्रह मानिन्छ। सूर्यबाट भविष्य ज्ञान हेरिन्छ, भविष्य ज्ञान। सरकार हेरिन्छ, ट्याक्स हेरिन्छ, राज शासनको मोहर हेरिन्छ, राज शासनको मोहर। बुद्धि हेरिन्छ। पहिलो घरमा केतु बसे सूर्य कमजोर हुन्छ, पर्छ। पहिलो घरमा, पहिलो घरको कारक सूर्य हो नि त, त्यही भएर पहिलो घरमा केतु बस्यो भने सूर्य कमजोर पर्छ।
सिंह राशिको मालिक हो सूर्य। सिंह राशिको मालिक हो सूर्य। कुण्डलीको 3 नम्बर, 6 नम्बर, 11 नम्बरको घरमा शुभ फल दिन्छ। कुण्डलीको 3 नम्बर, 6 नम्बर, 11 नम्बरको घरमा सूर्यले शुभ फल, शुभ फल भन्नाले हजुरको लागि केही उन्नति प्रगति गर्नमा सहयोग गर्छ, राम्रो फल दिन्छ।
3 नम्बर, 6 नम्बर अनि
11 नम्बर 3, 6, 11मा सूर्यले शुभ फल, राम्रो फल दिन्छ। सूर्यबाट ज्योतिष हेरिन्छ। अब किताबहरूमा सूर्यबाट ज्योतिष भनेर डाइरेक्ट लेखेको छैन, सूर्यबाट ज्योतिष भनेर डाइरेक्ट लेखेको छैन, तर सूर्य भनेको त आँखा हो। अघि नै तपाईँलाई मैले लेखाएँ, आँखा भनेर लेखाएँ, दक्षिण नेत्र, दक्षिण आँखा भनेर लेखाएँ। सूर्य भनेको आँखा हो र ज्योतिष भनेको वेदको आँखा हो। हाम्रो धर्मशास्त्र वेदको आँखा हो ज्योतिष। त्यही भएर तपाईँको सूर्यबाट ज्योतिष हेरिन्छ।
ज्योतिष त ऊबाट पनि हेरिने भयो, बुध र बृहस्पतिबाट पनि।
बुध र बृहस्पतिबाट डाइरेक्ट ज्योतिषलाई जोड्छन्, तर सूर्य भनेको मेन सूर्य भनेको इन्डाइरेक्ट वेमा ज्योतिष हो। बुझ्नुभयो नि? बुधले तपाईँलाई ज्योतिषको क्यालकुलेसन गर्न सिकाउँछ, ज्योतिषको हिसाब किताब कसरी गर्ने भनेर तपाईँलाई बुधले ज्योतिषको हिसाब किताब गर्न सिकाउँछ। बृहस्पतिले ज्ञान दिन्छ, बुद्धि विवेक दिन्छ, यसमा यसरी यसरी गर्ने भनेर। तर देख्नु पर्यो नि त, मान्छेको भविष्य देख्नु पर्यो नि त, त्यो मान्छेको भविष्य देख्ने, त्यो भविष्यको ज्ञान गर्ने, त्यो तपाईँले त्यो उसको कुण्डली नै नहेरिकन यत्तिकै हेरेर ल तिम्रो फेस रिडिङ गरिदिन्छु भने जस्तै गरेर त्यो एउटा तपाईँलाई त्यो अगाडि बसेको भरमा एउटा न्वारानको नामको अक्षरमा तपाईँको बारेमा बताइदिन्छन् भने त्यो सूर्यबाट हुन्छ। भित्र आफ्नो आँखा बन्द गरेर भित्र गएर आफ्नो इनर भित्रबाट केही कुरा भन्छन् र त्यो कुरा सत्य हुन्छ भने केतु हो फेरि, बुझ्नुभयो नि? केतुले अन्तर्मुखी गराउँछ, केतुले भित्र हेर्छ, भित्रबाट उसले महसुस गरेको कुरा बाहिर सत्य हुन्छ। तर सूर्यले छर्लङ्ग देख्छन्। सूर्य त लाइट हो, प्रकाश हो, उज्यालो हो। भनेपछि सूर्य भनेको भविष्य ज्ञान हो। भनेपछि सूर्यले तपाईँको बारेमा देख्छन्। तपाईँलाई सूर्यले ज्योतिष बनाएको छ भने तपाईँले देख्नुहुन्छ मान्छेको, यो मान्छे ज्योतिषी, तपाईँ ज्योतिषी हो भने कोही तपाईँको अगाडि चिना हेर्न आएको छन् भने उसको बारेमा तपाईँले देख्नुहुन्छ है। तपाईँ पुरुष हो, केटा मान्छे हो भने सूर्य भगवानको पूजापाठ गर्ने, मन्त्र जप्ने हो भने तपाईँलाई ज्योतिषी बनाउँछ। अथवा तपाईँ ज्योतिषी हो तर तपाईँ पुरुष हो र तपाईँलाई ज्योतिष विद्यामा प्रोब्लम आइराखेको छ, तपाईँलाई समस्या आएको छ भने सूर्य भगवानको पूजापाठ गर्दा तपाईँलाई राम्रो हुन्छ। मानिसको भित्र हुने घमण्ड, त्यो घमण्ड सूर्यसँग जोडिन्छ। अहम पनि सूर्यसँग जोडिन्छ। अहङ्कार होइन, फेरि अहङ्कार नलेख्नु, अहङ्कार र अहम फरक फरक कुरा हो। अहम हेरिन्छ सूर्यबाट। कुण्डलीको 10 नम्बरको घरमा सूर्य बलियो हुन्छ, बल प्राप्त गर्छ। कुण्डलीको 10 नम्बरको घरमा सूर्यले बल प्राप्त गर्छ। भयो? ल, अब हजुरले के बुझ्नु पर्यो भनेपछि सूर्य, मैले हजुरलाई हिजो अस्ति पढाउने बेलामा हाउसको बारेमा पढाउने बेलामा, जस्तै मैले हजुरलाई हाउसको बारेमा पढाउने बेलामा पहिलो घर भनेको मेष राशि र पहिलो घरको मालिक मेष राशिको मालिक मङ्गल भनेर पढाएको थिएँ हो। पहिलो घर भनेको मेष राशि नै हो र पहिलो घरको मालिक भनेको मङ्गल नै हो। त्यो एकदम ठिक छ, करेक्ट छ। तर के विचार गर्नु पर्यो भने पहिलो घरको कारक सूर्य हुन्छ। पहिलो घरको कारक सूर्य भनेको तपाईले के बुझ्नु पर्यो भने त्यो घर मेष राशिको घर हो। सुन्नुस् है, त्यो घर मेष राशिको घर हो र त्यो घरको मालिक मङ्गल हो। तर त्यो घरमा जति पनि फर्निचरहरू छ, त्यो घरमा जति पनि सामानहरू प्रयोग भएको छ, त्यो घर बनाउनलाई जति पनि मेटेरियल्सहरू प्रयोग भएको छ हैन, र त्यो घरसँग सम्बन्धित क्यारेक्टर, त्यो घरसँग सम्बन्धित पर्सनालिटी, आइडेन्टिटी कतै न कतै सूर्यले कन्ट्रोल गर्छ या सूर्यबाट हेरिन्छ। बुझ्नुभयो नि? जसरी हामीले चाहिँ श्रीमती हेर्नु पर्यो भने शुक्रलाई हेर्छौँ नि, श्रीमती हेर्नु पर्यो भने शुक्र हेर्छौँ नि। किन हेर्छौँ भन्दा श्रीमतीको लागि शुक्र कारक हो। श्रीमतीको लागि शुक्र कारक हो। कारक भनेको त्यो तत्त्व पाइन्छ, शुक्रमा त्यो तत्त्व पाइन्छ। त्यही भएर के बुझ्नु पर्यो भन्दा पहिलो घरको कारक सूर्य हो। सुन्नुस् है, अब पहिलो घरको कारक सूर्य किन हो भन्नुहुन्छ भने एक नम्बरको घर पूर्व दिशा हो। लेख्नुस्, एक नम्बरको घर पूर्व दिशा हो, इस्ट डाइरेक्सन। अब ध्यान दिएर सुन्नु, सूर्यबाट हामीले कुन डाइरेक्सन हेरिन्छ?
पूर्व नै हेरिन्छ।
पूर्व हेरिन्छ। सूर्यबाट हामीले पूर्व हेरिन्छ, इस्ट डाइरेक्सन हेरिन्छ। अनि एक नम्बरको घर पनि इस्ट डाइरेक्सन हो, पूर्व दिशा नै हो है। अब अर्को कुरा के हो भन्दाखेरिमा सूर्यबाट हामीले के हेरिन्छ भन्दा आत्म हेरिन्छ, आत्मविश्वास हेरिन्छ, कन्फिडेन्ट हेरिन्छ। त्यो सबै कुरा एक नम्बरको घरबाट हेरिन्छ है। एक नम्बरको घरबाट हामीले आत्म, कन्फिडेन्ट, विश्वास, आफ्नो पर्सनल आइडेन्टिटीहरू हेर्छौँ नि, त्यो सबै सूर्यको कारणले हेर्ने हो। त्यही भएर एक नम्बरको घर सूर्यसँग कनेक्टेड हुन्छ है। अब के विचार गर्नु पर्यो भन्दा हजुरले के विचार गर्नु पर्यो भन्दा एक नम्बरको घरमा सूर्य बसेको छ भने सूर्यले के पायो त भन्दा बल पायो। हुन त 10 नम्बरको घरमा सूर्यले हाउसको हिसाबले हेर्दा सूर्यले 10 नम्बरको घरमा बल पाउँछ, धेरै बल पाउँछ है।
तर तपाईले के विचार गर्नु पर्यो भन्दा एक नम्बरको घरमा सूर्य बसेको छ भने पनि सूर्यले बल पाउँछ, सूर्यले आफ्नो भनौँ न सूर्य राम्रो अवस्थामा बसेको हुन्छ। भयो। यहाँ मैले सबै कुरालाई ल्याएर एकै ठाउँमा जोडेको छु, जस कारणले तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ है। मैले सबै कुरालाई ल्याएर एकै ठाउँमा जोड्न कोसिस गर्दैछु। अब पहिला हजुरले ध्यान दिएर सुन्नु पर्यो, सुन्नुस् है। अब राशिको मालिक फरक कुरा हो, कारक भनेको फरक कुरा हो। राशिको मालिक फरक हुन्छ र कारक फरक हुन्छ। लेख्दा हुन्छ, तपाईले कापीमा लेख्नुहोस्। राशिको मालिक फरक हो र कारक फरक हो। पहिलो घरको कारक भनेको सूर्य हो, मतलब पहिलो घरको आइडेन्टिटी, पहिलो घरको पर्सनालिटी, पहिलो घरको क्यारेक्टर, पहिलो घरको जुन तत्त्वहरू छ नि, कारक भनेको एउटा तत्त्व, त्यो पहिलो घरको जति पनि तत्त्वहरू छ त्यो सूर्यसँग जोडिन्छ। बुझ्नुभयो नि? अब यसलाई हजुरले कसरी बुझ्न सक्नुहुन्छ भने, यसलाई हजुरले कसरी बुझ्न सक्नुहुन्छ भने सूर्य भनेको एउटा पूर्व दिशा हेरिन्छ। सूर्य भनेको एउटा पूर्व दिशा हेरिएको कारणले एक नम्बरको घर पूर्वबाट पूर्वको दिशा हेरिन्छ, एक नम्बरको घरबाट पनि पूर्व दिशा हेरिन्छ, सूर्यबाट पनि पूर्व दिशा हेरिन्छ है। अनि त्यसपछि गएर सूर्यबाट आत्मा हेरिन्छ, एक नम्बरको घर भनेको आत्मविश्वास हेरिन्छ। त्यो कारणले गर्दा सूर्य एक नम्बरको घरमा बस्यो भने तपाईलाई अब भनौँ न एउटा आत्मविश्वास बढ्ने, कन्फिडेन्ट आउने, तपाई अलिकति तपाईको फेस उज्यालो हुने हैन, तपाईलाई अलिकति हिम्मत आउने, यो सबै कुरा हुन्छ है। एकचोटि सर र लेखेको जति भन्नु त मलाई, सूर्य ग्रहबाट के के लेख्नुभयो?
सूर्यलाई हामी प्लानेट या ग्रह मात्र होइन, भगवान मान्छौँ। ब्रह्मा, विष्णु अनि महेश हामीले नाङ्गो आँखाबाट देख्ने सन ग्रह हो भने तर ज्योतिषमा त्यो ग्रहको देवतालाई सूर्य भन्छ। सूर्य भनेको प्रकाश मात्रै होइन कि लाइफ पनि हो। सूर्य होप हो, लाइफ क्रिएटर हो, फादर पिताजी हो। सूर्यबाट हड्डी हेरिन्छ, आत्मा हेरिन्छ, राजा हेरिन्छ, नेतृत्व लिन सक्ने क्षमता, लिडर हेरिन्छ, नेतृत्व लिन सक्ने मानिस हेरिन्छ, शिव भगवानको मन्दिर हेरिन्छ। मेष राशिमा उच्च र तुला राशिमा नीच हुन्छ। पहाड चढ्न सक्ने हिम्मत अनि पहाड चढ्ने मानिस हेरिन्छ। कुनै युद्ध भयो, त्यो युद्ध पछिको विजय जनाउँछ, राज सेवा जनाउँछ, प्रकाश, उज्यालो, ठन्डा ठाउँ, मानिसको हिम्मत, पशु पक्षीको हिम्मत, आत्मविश्वास, कन्फिडेन्स, तेज, प्रताप, उत्साह, उमङ्ग, सुन, तामा। जीवनमा कुनै शुभ भइरहेछ भने त्यो अवस्थालाई सूर्यले जनाउँछ। धैर्यता, शौर्य, कार्यको प्रवृत्ति, होम गर्ने हवन, बुद्धिमान मानिस, कुनै कार्य स्थिर भएर गर्ने, नआत्तिने, बोलीमा स्थिर, आत्तिएर नबोल्ने, पूर्व दिशा हेरिन्छ। सूर्यले आफू बसेको घरबाट सप्तम घरमा दृष्टि गर्नुहुन्छ। जुन घरमा बस्छ त्यहाँबाट सेभेन्थ हाउस हेर्छ। बच्चा दिउँसो जन्मेको छ भने पितृसँग जोडिन्छ। रातिमा जन्मेको भए चाचा काकासँग जोडिन पुग्यो, काकाहरू हेरिन्छ।
दक्षिण आँखा साउथ I हेरिन्छ। खानेकुरामा गहुँ हेरिन्छ, मारिक्यो जेमस्टोन हेरिन्छ, कलिङ्ग देश हेरिन्छ। रङमा केसर हेरिन्छ, स्वादमा करुवा हेरिन्छ, आयुमा 50 वर्षको आयु हेरिन्छ। मानव शरीरको कुनै राइट दाहिने कुनै पनि भागमा कोठी छ भने सूर्य हेरिन्छ। सूर्यबाट क्षत्रिय हेरिन्छ। खानेकुरामा सात्विक भोजन भेज हेरिन्छ। ग्रीष्म ऋतु हेरिन्छ। वर्षमा 6 महिना सूर्यको कन्ट्रोल हुन्छ। जनावरमा बाघ यानि कि ज्यागुअर, मृग, टकोर चरा हेरिन्छ, मन्त्री हेरिन्छ, वैद्य हेरिन्छ, यज्ञ गर्ने मानिस हेरिन्छ। पित्त प्रकृतिको हुन्छ सूर्य। अग्लो स्थान हेरिन्छ। कुण्डलीमा पहिलो घरको कारक सूर्य हुन्छ। सूर्य पाप ग्रह हो, तर मतान्तर अनुसार क्रूर ग्रह पनि मानिन्छ। सूर्यबाट भविष्य ज्ञान, ट्याक्स, सरकार, राज शासनको मोहर, नीति हेरिन्छ। पहिलो घरमा केतु बस्यो भने सूर्य कमजोर हुन्छ। सिंह राशिको मालिक सूर्य हुन्छ। 3, 6, 11 घरमा सूर्यले शुभ फल दिन्छ। सूर्यबाट ज्योतिष हेरिन्छ। ज्योतिष भनेको वेदको आँखा हो। त्यसैले सूर्य नि इन्डाइरेक्टली ज्योतिष हो। तपाईँ पुरुष हो अनि ज्योतिष हुन्छ भने सूर्य पूजा गर्नुहुन्छ भने राम्रो हुन्छ। मानिसको अहम हेरिन्छ। 10th हाउसमा सूर्य बलियो बल प्राप्त गर्छ। पहिलो घर इस्ट डाइरेक्सनसँग जोडिन्छ। सूर्य पनि इस्ट डाइरेक्सन पूर्वसँग जोडिन्छ र सूर्यबाट आत्मा, कन्फिडेन्स, पर्सनल आइडेन्टिटीहरू सूर्यबाटै हेरिन्छ। त्यसैले सूर्य पहिलो घरसँग कनेक्टेड हुन्छ।
अब म भन्छु, ध्यान दिनुस्। हजुरले पढ्नुभयो, धन्यवाद। अब हजुरले के बुझ्नु पर्यो भन्दा यहाँ सूर्य भनेको पाप ग्रह हो, तर मतान्तर अनुसार क्रूर ग्रह भनेको छ नि, त्यसमा हजुरले के बुझ्नुभयो?
हामीले पढ्दाखेरि चाहिँ पाप ग्रह भनेर पढेको होला गुरु, तर मान्छेहरूको भनाइअनुसार चाहिँ युज जेनरली चाहिँ क्रूर भनेको चाहिँ एकदम कडा।
सूर्य भनेको पाप ग्रह हो, तर मतान्तर अनुसार भनेको कुनै कुनै मानिसले मत अनुसार, मतलब मानिसको सबै मानिसले सूर्यलाई पाप ग्रह मान्दैन। सूर्य पाप ग्रह हो, तर मत अनुसार, मतान्तर भनेको मानिसको आफ्नो आफ्नो बुद्धि विवेक अनुसार, अब मानिसको गाउँ समाज अनुसार सूर्यलाई पाप ग्रहमा लिँदैनन्, क्रूर ग्रहमा लिन्छन्। धेरैजसो मान्छेले सूर्य पाप ग्रह होइन क्रूर ग्रह हो भन्न पनि सक्छन् भनेको है। तर सूर्यलाई पाप ग्रहमै हामीले पढिन्छ, मतान्तर अनुसार क्रूर ग्रह भनेर पनि धेरैजनाले पढ्न सक्छन्। अब सूर्य भनेको भविष्यको ज्ञान हो, भविष्य ज्ञान। अब फ्युचरमा के हुन्छ, भविष्यमा के हुन्छ भनेर त्यो फ्युचरको भविष्यको ज्ञान गर्नलाई त सूर्य चाहियो। त्यो कारणले पनि तपाईँको कतै न कतै ज्योतिषसँग रिलेटेड हुन्छ। ज्योतिषमा पनि हामीले भविष्यको बारेमा बुझ्ने कोसिस गर्छौँ है। अब जति यहाँ यो तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले यो मैले लेखाइदिएको कुरामा पढ्नुहोस्। सरकारको कुरा भयो, ध्यान दिनुहोस्, सरकारको कुरा भयो, ट्याक्सको कुरा भयो, ट्याक्स भनेको कर, सरकारको कुरा, ट्याक्सको कुरा, करको कुरा, अनि गएर तपाईँको राज शासनको मोहर भनेको छ है, अनि गएर मन्त्री भनेको छ, राजा भनेको छ। जति पनि सरकारको सरकारी कार्यालयहरू, जति पनि सरकार, राजा, मन्त्री, गभर्मेन्ट जति पनि कार्यालयहरू छन् सबै कतै न कतै सूर्यसँग जोडिन्छ। हजुरले यो बुझ्नु पर्यो। अब त्यसरी नै हजुरले के बुझ्नु पर्यो भन्दा हाम्रो शरीरमा हड्डीसँग जोडिएको छ। शरीरमा हाम्रो हड्डी भनेको सूर्य हो, अनि आत्मा पनि सूर्य हो। आत्मा सूर्य भइसकेपछि आत्मविश्वास, कन्फिडेन्ट सूर्यसँग जोडिन्छ है। शिवको मन्दिर सूर्यसँग जोडिन्छ। पहिलो घरमा सूर्य कारक हुन्छ, मतलब पहिलो घरको पर्सनालिटीहरूसँग सूर्यको कनेक्ट हुन्छ। पहिलो घरमा केतु बस्यो भने सूर्य कमजोर हुन्छ भनिएको छ। अब पहिलो घरमा केतु बस्यो भने सूर्यलाई कमजोर बनाउँछ। किन कमजोर बनाउँछ भन्दा हजुरले भन्नुहोस् त किन कमजोर बनाउला?
खै थाहै भएन गुरु।
केतु भनेको आइसोलेसन हो, केतु भनेको डिट्याचमेन्ट हो र केतु भनेको वैराग्य हो। लेख्नुहोस्, केतु भनेको आइसोलेसन हो, केतु भनेको डिट्याचमेन्ट हो र केतु भनेको वैराग्य हो। केतु भनेको इनर वर्ल्ड हो, जसले गर्दाखेरिमा चाहिँ केतु जब पहिलो घरमा बस्छ तब त्यो कन्फिडेन्ट भएर बोल्ने जुन एउटा हाम्रो आत्मविश्वास छ त्यो कतै न कतै डगमगाउँछ, आत्मविश्वासै हराउँछ, बोल्न सकिँदैन।
केतु र उसमा के फरक छ गुरुजी? केतु र तपाईँको अनुराधा नक्षत्रमा
अनुराधा नक्षत्र भनेको नक्षत्र छुट्टै भइहाल्यो, केतु भनेको प्लानेट छुट्टै भयो।
त्यही त अनुराधाले पनि उसलाई के छ भने इनवर्ड जान, अनुराधा भनेपछि राधाको उ गर्नतिर लाग्छ, त्यसले पनि ध्यान र उतिर लिएर जान्छ। केतुले पनि ध्यान र उतिरै लिएर जान्छ। यो सिमिलर सिमिलर उसमा आउँछ कि जस्तो लाग्छ मलाई।
अब तपाईँको त्यो ध्यानतिर लैजाने कुरा छुट्टै हो। अब यसलाई तपाईँको हामी यो संसारमा फरक फरक इन्टेन्सनको हामी मान्छे छौँ। हामीले सबैले ध्यान गर्न चाहँदैनौँ कसैलाई, तर सामान्य रूपमा हेर्नु पर्दाखेरिमा दिनमा तपाईँ 1 घन्टा मेडिटेसन गर्नुहुन्छ, राम्रो हो। तपाईँ मेडिटेसनै गर्छु भनेर सर्वस्व सबै कुरा छोडेर मेडिटेसनकै पछि लाग्नुहुन्छ भने राम्रो मान्दैन। फेरि तपाईँले विवाह गरिसकेर छोराछोरी सबै छोडेर मेडिटेसनकै पछि लाग्नुहुन्छ भने राम्रो मान्दैन नि त। अब
राम्रो माने नि नमाने नि अब भगवान्सँग कनेक्ट त हुनु पर्यो नि त। कनेक्ट हुनलाई त अब जे नै गर्नु पर्यो नि। अब बुद्ध भगवान्ले के छ भने त्यही भएर त उहाँ भगवान् हुनुभयो।
होइन, कनेक्ट हुनुहोस्, तपाईँ कनेक्ट हुनुहोस्, तपाईँलाई कनेक्ट हुन मन लाग्छ, कनेक्ट हुनुहोस्। तर कस्तो हुन्छ भन्दा तपाईँलाई कनेक्ट हुन छ भने विवाह नगर्नुहोस्, होइन? तपाईँले विवाह गरेर तपाईँलाई कनेक्ट हुन मन लाग्यो, तपाईँ कनेक्ट हुनुभयो, त्यो तपाईँको पर्सनल तरिकाले राम्रो भयो, तपाईँको लागि राम्रो भयो, तर सामाजिक दृष्टिकोणबाट राम्रो मान्दैन। बुझ्नुभयो नि?
अब यसो हो, अब हामीले खालि अब त्यो मात्र मान्छे मङ्कै बन्ने भन्ने दृष्टिकोणले मात्र हेर्न भएन नि। हामीले त अब के छ भने भित्रभित्र ध्यान, बाहिर बाहिर के छ भने काम पनि त गर्न मिल्यो नि।
गर्नुहोस् न, मैले त्यसमा के भनेकै छैन। तपाईँले यो कुन कुरा कहाँबाट कहाँ पुर्याउनु भयो मैले अचम्म लाग्यो।
ए होइन, मैले चाहिँ के छ भने ऊ गरेको क्या, यसको रिसर्च गरेँ।
हजुर, मैले के भन्दैछु भन्दा पहिलो घरको कारक सूर्य हो।
हजुर
फर्स्ट हाउसको कारक, फर्स्ट हाउसको आइडेन्टिटी, फर्स्ट हाउसको बारेमा जुन करेज दिन्छ, हिम्मत दिन्छ, तपाईँको एउटा तपाईँले म हुँ, पहिलो घर भनेको त म हुँ भन्ने हुन्छ नि त, मङ्गल हो नि त, कर्ता हो नि त, कर्ता भाव म हुँ, म सन्देश हुँ, मेरो नाम सन्देश हो भने म सन्देश हुँ भन्ने एउटा भाव मङ्गलले ल्याउँछ।
हजुर।
पहिलो घरको मालिक मङ्गल हो। तर सँगसँगै त्यो भाव ल्याउनको लागि एउटा जुन भित्रबाट हिम्मत आउँछ, जुन एउटा करेज आउँछ, त्यो पनि सूर्यसँग जोडिन्छ। आइडेन्टिटी, एउटा मेरो पर्सनालिटी, एउटा मेरो म हुँ, नेम फेम, पहिलो घरबाट नेम फेम हेरिन्छ, मेरो एउटा नाम छ, मेरो पहिचान छ, मेरो आइडेन्टिटी छ भन्ने कुराहरू त सूर्यले हेरिन्छ नि त। मान्छे जन्मिसकेपछि एउटा तपाईँको आइडेन्टिटी नै छैन भने त, एउटा तपाईँको पहिचानै छैन भने त तपाईँलाई त मान्छेले मान्छे गन्दैनन्। तपाईँ समाजमा बस्दै हुनुहुन्छ, तपाईँ समाजमा बसिसकेपछि कसैले तपाईँलाई चाहिँ समाजमा बसिसकेपछि एउटा तपाईँलाई नाम पहिचानै छैन भने तपाईँलाई कसैले गन्दैनन्। तपाईँ समाजमा बस्न आउनुभएको छ, पृथ्वीमा बस्न आउनुभएको छ, अनि म त यो मेरो पृथ्वी नै मेरो होइन, म त यहाँ त घुम्न आएको भनेर मतलब त भएन नि त। तपाईँ यहाँ बस्न आइसकेपछि जबसम्म बस्नुहुन्छ, तपाईँ एक महिना नै किन नबस्नुहोस् न, तपाईँको एउटा पहिचान हुनुपर्छ, तपाईँको आइडेन्टिटी हुनुपर्छ। बुझ्नुभयो नि? जस्तै म यहाँ काठमाडौँमा आएर यहाँ एउटा अफिस खोलेर बसेको छु भने तपाईँको घर कहाँ हो, नाम के हो भनेर मलाई सोध्छन् नि मान्छेले, गुरुजी तपाईँको गाउँ कुन ठाउँ हो, तपाईँको घर कहाँ हो, तपाईँको नाम के हो? हो
अनि तपाईँले भनिदिनु भएन त म नेपाली हुँ, म नेपालको हुँ, म पृथ्वीको हुँ, किन यो के छ भने।
हो, त्यो मेरो पहिचान हो नि त। मेरो घर यो ठाउँ हो, मेरो नाम यो हो भनेर मेरो पहिचान हो नि। त्यो पहिचान, त्यो आइडेन्टिटी सूर्यले दिन्छ, मङ्गलले दिन्छ है। त्यो पहिचान, त्यो आइडेन्टिटी सूर्यले दिन्छ, मङ्गलले दिन्छ। मङ्गलले मैले गर्दा भन्ने एउटा मवाला कर्ता मङ्गलले दिन्छ भने पहिचान, आइडेन्टिटी सूर्यले ल्याउँछ। तर पहिलो घरमा जब केतु बस्छ, पहिलो घरमा केतु बसेपछि सूर्य कमजोर हुन्छ। सूर्य किन कमजोर हुन्छ भन्दा केतु भनेको आइसोलेसन हो, डिटेचमेन्ट हो, वैराग्य हो, हैन? जस कारणले गर्दाखेरिमा हाम्रो शास्त्रमा के भन्छ भन्दा राहु र केतुले ग्रहण लगाउँछ अरे के, सूर्यलाई ग्रहण लगाउने भन्छ के, ग्रहण लगाउने भन्छ। जस्तै कि राहुले र सूर्यले ग्रहण लगाउँछ भन्छन् नि, तपाईँले ध्यान दिनुभयो होला, ग्रहण लागेछ आज भन्छन् नि।
हजुर हजुर,
त्यो ग्रहण लागेको भनेको कसलाई ग्रहण लागेको?
हो नि।
सूर्यलाई ग्रहण लागेको, अरूलाई त ग्रहण लागेको त होइन। चन्द्रमा र सूर्यलाई ग्रहण लागेको, सूर्यलाई ग्रहण लगाएको। त्यो सूर्यलाई ग्रहण लगायो भनेपछि सूर्यलाई ग्रहण किन लगायो त राहुले, किन केतुले ग्रहण लगाउँदैछ त भन्दा त्यो तपाईँको आत्मालाई ग्रहण लगाएको, अर्थात् तपाईँको आइडेन्टिटी हरायो, छैन अब तपाईँको आइडेन्टिटी, तपाईँको पहिचान छैन, बुझ्नुभयो नि? र तपाईँको पहिचान नभइसकेपछि तपाईँ एउटा आध्यात्मको हिसाबले, तपाईँको नजरियाले, तपाईँको चस्माले, दृष्टिकोणले म अध्यात्ममा छु, म रमाएको छु भन्नुहुन्छ, त्यो छुट्टै छ, ल ठिक छ, तपाईँको लागि ठिक छ, समाजले त्यो पचाउँदैन। जुन कुरा समाजले पचाउँदैन, समाजमा बसिसकेपछि समाजको दायरामा बस्नुपर्छ, बुझ्नुभयो नि?
होइन, अब सूर्य पनि त आत्मावान हो नि त, ऊ पनि आत्माले भरेर के छ नि बस्या हुन्छ नि, इगो भन्दा पनि।
सूर्य आफैमा इगो, सूर्य आफैमा इगो, इगो भनेकै सूर्य हो। तपाईँको पहिचान भनेकै सूर्य हो, तपाईँको आइडेन्टिटी भनेकै सूर्य हो।
अब इगो अब सूर्य त फेरि आत्मा भनेर भनिन्छ नि त होइन?
हजुर
सूर्यलाई त आत्माको कारक मानिन्छ।
हजुर
आत्माको कारक मानिसकेपछि त अब आत्मामा त इगो भन्ने नै भएन नि त।
हजुर। तपाईँको आत्मामा इगो हुँदैन, तर आत्मामा इगो हुँदैन, तर शरीर लिएर आइसकेपछि इगो आउँछ। किन भनेपछि तपाईँ जब आत्मा मात्रै भनेर तपाईँले छुट्टै एउटा आत्मालाई मात्रै तपाईँले वर्णन नगर्नुहोस्। त्यो तपाईँ जब शरीर लिएर आउनुहुन्छ, तपाईँले त्यसरी भन्नुहुन्छ भने त आत्मा त पुरुष पनि हुँदैन, महिला पनि हुँदैन भन्छ, होइन?
हो नि, हो नि।
आत्मा पुरुष पनि हुँदैन, महिला पनि हुँदैन भन्छ। तर तपाईँले के बुझ्नु पर्यो भने सूर्य भनेको केवल आत्मा मात्रै होइन, सूर्य भनेको केवल आत्मालाई प्रतिनिधित्व गर्ने एउटा कुरा हो, तत्त्व हो। सूर्य आफैमा आत्मा होइन। तपाईँले यो दिमागबाट हटाइदिनुहोस् कि सूर्य आफैमा आत्मा होइन। सूर्यबाट आत्मा हेर्छौँ क्या हामीले, सूर्यबाट आत्मा हेर्ने हो, सूर्य आत्मा होइन। आत्मा आत्मा हो, सूर्य सूर्य हो, चन्द्रमा चन्द्रमा हो, मन मन हो।
फेरि सूर्यलाई अब हामीले ब्रह्मा विष्णु र महेशको कारक पनि भने हुन्छ। अनि ब्रह्मा विष्णु महेश भनेपछि त घमण्ड इगो त नआउनु पर्ने हो त्यसमा।
किन आउँदैन घमण्ड इगो तपाईँको? किन आउँदैन?
बर्माको एउटा घाँटी काटियो किन आएन? शिवले त्यत्रो रुद्र ताण्डव मचाछन् किन आएन? विष्णुले उहाँ त्यत्रो के भन्छ त्यो पालनहार भनेर राक्षसहरूलाई मारिराख्नु भएको छ किन छैन? त्यो तपाईँको हेर्ने दृष्टिकोणमा फरक पर्छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा इगो हुँदैन भन्नै मिल्दैन, इगो सबैमा हुन्छ। सूर्य भएपछि सूर्यमा इगो हुन्छ। सूर्य भनेको राजा हो, राजामा इगो हुँदैन र? हुन्छ। तपाईँले सूर्य भनेको आत्मा हो, आत्मामा इगो हुँदैन भनेर त्यसरी नजोड्नुहोस्। इगो नै सूर्य हो, तपाईँको पहिचानै सूर्य हो। र तपाईँले के बुझ्नु पर्यो भनेपछि यो हामी यो कुनै यो भौगानै भौगानको दुनियाँमा बसेका छैनौँ, हामी यो पृथ्वीमा बसेका छौँ र पृथ्वीमा बस्ने बेलामा चाहिँ यहाँ हामीले यो ठाउँमा बसिसकेपछि यो हिसाबले ज्योतिष त देशकाल परिस्थिति अनुसार चल्ने हो के। तपाईँको यो ठाउँमा बसेर हामी त्यो भगवानको डेभलपको कुरा गरेर हुँदैन। अहिले आज 21औं शताब्दीमा, हामी नेपालमा बसेछौँ भने नेपालमा बसेर 21औं शताब्दीको सूर्यले पार्ने प्रभावको बारेमा हामीले व्याख्या गर्ने हो। बुझ्दै हुनुहुन्छ नि? र पहिलो घरमा सूर्य एउटा आइडेन्टिटी दिन्छ, तपाईँलाई पहिचान दिन्छ, तपाईँको नेम फेमको कारक हो। मान्छेहरू यत्रो धेरै किन दौडिएका छन्? नेम फेम कमाउनलाई हो नि त। मान्छेलाई नाम चाहिएको छ, मान्छेलाई पहिचान चाहिएको छ। अब यो नाम र पहिचानको कारक भनेको सूर्य हो। सूर्यले दिन्छ नेम फेम। तर पहिलो घरमा जब केतु बस्छ, पहिलो घरमा केतु बसेपछि पहिचान हराउँछ। सूर्य कमजोर पर्नु भनेको पहिचान हरायो, अब उसको पहिचान छैन, उसको पहिचान हरायो। अब पूर्ण रूपमा 100मा 100% हराउँछ भनेको होइन, कमजोर पर्छ। पुरै हरायो भन्न खोजेको छैन, कमजोर पर्यो। अब बुझ्नुहोस् है, ग्रहण लगायो।
हजुर हजुर।
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ हजुर यो पृथ्वीमा आएर बसिसकेपछि हामी समाजमा बस्छौँ, समाजमा बसिसकेपछि समाजले भनेको मान्नुपर्छ, हामी समाजभन्दा बाहिर जान सक्दैनौँ। बुझ्नुभयो नि?
उम्,
म एउटा गुरु भएर बसिसकेको छु भने, म एउटा गुरु भएर बसिसकेपछि म चाहिँ समाजको नीति नियममा गुरुको के छ धर्म, त्यो धर्म अनुसार म चल्नु पर्यो। बल्ल मलाई मान्छेले गुरुको दर्जा दिन्छ नि त, होइन र? म गएर त्यहाँ अहिले यहाँ तपाईँलाई पढाउने बेलामा रक्सी खाएर पढाउने, यहाँ मैले सुकुटी खाँदै पढाउँदै गर्ने, मैले पाडाको मासु खाँदै पढाउँदै गरेँ भने तपाईँले मलाई गुरु नमस्कार भन्नुहुन्छ र? तपाईँलाई पढाउने त मैले त्यही हो, तपाईँलाई किताबबाट पढाउने, जे जानेको छु मैले त्यही पढाउँछु, तर म यहाँ रक्सी खाएर पढाउँछु। तपाईँले पढ्न आउनुहुन्छ मसँग? पढ्न आउनुहुन्न। किन भन्दाखेरिमा हाम्रो समाजको एउटा दायरा भनेको के छ भन्दाखेरिमा गुरु भनेको यस्तो हुनुपर्छ, होइन, डक्टर भनेको यस्तो हुनुपर्छ, इन्जिनियर भनेको यस्तो हुनुपर्छ भन्ने हाम्रो एउटा कन्सेप्ट छ। त्यो कन्सेप्ट अनुसार चल्छ ज्योतिष। ज्योतिष जहिले पनि समाजको कन्सेप्ट अनुसार चल्छ, देश काल त्यही भएर हेरिन्छ। र ज्योतिष शास्त्रको नियम अनुसारले मेडिटेसन गर्ने भनेर तपाईँले सबै कुरा छोडेर, घर परिवार छोडेर मेडिटेसन गर्नुहुन्छ भने त्यो राम्रो मान्दैन ज्योतिषले। बुझ्नुभयो नि? प्रष्ट रूपमा भन्नुपर्दाखेरिमा ज्योतिषले तपाईँले चाहिँ त्यो तपाईँ अब छोरा हो भने छोराको धर्म निभाउनु पर्यो भन्छ क्या ज्योतिषले। तपाईँ एउटा छोरा हो, विवाह गर्नुभएको छैन भने तपाईँको धर्म के हो? छोरा हो, तपाईँ छोराको धर्म निभाउनु भन्छ। विवाह गरेपछि श्रीमानको धर्म निभाउनु भन्छ। बच्चा जन्माइसकेपछि बाउको धर्म निभा भन्छ ज्योतिषले। बुझ्नुहोस्, यो ज्योतिषले चाहिँ मेडिटेसन गर्न जा भनेर भन्दैन, हामी यहाँ मेडिटेसन गर्न लागेको होइन भन्छ।
मेडिटेसन गर्ने हो, गर मेडिटेसन, तर तेरो धर्म हो मेडिटेसन, तेरो धर्म हो मेडिटेसन भने मेडिटेसन गर भन्छ। मेडिटेसनै गर्ने हो भने सन्यासी बन्न, बाउआमाबाट अलग्गै भएर सन्यासी बनेर तिमी सन्यासमा जाऊ, अनि त्यसपछि सन्यास ग्रहण गर, त्यो तिमीले धर्म ल्याऊ, अनि त्यसपछि जाऊ मेडिटेसन गरेर बस भन्छ। हरेक मान्छेको एउटा इन्डिभिजुअल एउटा मान्छेको धर्म हुन्छ, बुझ्नुहोस् है। जस्तो मैले यहाँ यो अहिले संसारमा चलेको 3-4वटा धर्महरू छ त्यो कुरा गरेको होइन। प्रत्येक मान्छेको एउटा धर्म हुन्छ, प्रत्येक मान्छेको एउटा इन्डिभिजुअल धर्म हुन्छ। तपाईँ छोरा हो भने तपाईँले एउटा आमा बाबालाई गर्नुपर्ने एउटा तपाईँको धर्म छ। छोरा भइसकेपछि तपाईँले आफ्नो आमालाई के गर्नुभएको छ, त्यो तपाईँको एउटा धर्म छ। विवाह गरेर आइसकेपछि श्रीमतीलाई तपाईँले गर्नुपर्ने धर्म हुन्छ। छोराछोरी जन्माइसकेपछि बाउ बनेपछि बाउको तपाईँले धर्म पालन गर्नुपर्छ। र ज्योतिषले के भन्छ भन्दाखेरिमा तपाईँ मेडिटेसन गर्न मन लाग्छ, मलाई मोक्ष चाहिएको छ भनेर मोक्षको बाटोमा जाऊ भनेर मात्रै तपाईँलाई त्यो राम्रो मान्दैन ज्योतिषले। ज्योतिषले के भन्छ, धर्म अर्थ काम मोक्ष चारवटैलाई लिएर हिँडेको छ नि त पुरुषार्थ। ज्योतिषले त धर्म पनि गर, अर्थ पैसा पनि कमा, भोग पनि गर, मोक्षको बाटोमा पनि लाग भनेको छ। सबैजना हामी यहाँ
यो
पृथ्वीमा जन्मिने बित्तिकै हामी सबैजना चाहिँ होइन, हामी यो घरै हाम्रो होइन, हामी त भगवानको शरणमा जाने, मोक्ष चाहियो भनेर हामी मोक्ष जाने भए त यहाँ किन हामी आएको, आउँदै आउँथेन, भगवान्ले हामीलाई पठाउँदै पठाउनुहुन्थेन। हामी यहाँ अनुभव गर्नलाई आएको, हामी केही सिक्नलाई आएको, हामी यहाँ धर्मको लागि आएको, पैसा कमाउन आएको, भोग गर्नलाई आएको।
हामीलाई के छ भने भगवान्ले के छ भने पाठ सिकाउनको लागि आयो के, लेसन लर्न गर्नको लागि कि यो दिन दुनियाँमा केही पनि छैन, सबभन्दा शाश्वत र सत्य भनेकै परमात्मा परमेश्वर हो।
त
त्यही भएर तिमीहरूले यो जुनी यो जन्म जन्म के छ भने कहिले किरा फट्याङ्ग्रे कहिले के भएर जन्म्यो, तर लास्टमा आएर चाहिँ के छ भने ध्यान गरेर मोक्ष प्राप्त गर्नु नै मानिसको लक्ष्य हो र त्यो नै साकार हो। त्योभन्दा बाहिर गएपछि फेरि यो जन्मभूमिमा आइरहन्छ यो पतिङ्गर भएर अनि फेरि जानवर भएर मान्छे भएर भनेर अनि भगवान्ले टेस्ट गर्नको लागि पठाएको हो अरे क्या मान्छेको जुनी चाहिँ।
हजुरलाई आएर भगवान्ले भन्नुभएको यो कुरा,
होइन, यो चाहिँ तपाईँको के छ भने उसमा लेखाएको छ क्या, अर्को एउटा धर्म ग्रन्थमा लेखाएको छ क्या यो चाहिँ, बुझ्नुभयो?
त्यो धर्म ग्रन्थलाई बिर्सिदिनुहोस्, त्यो धर्म ग्रन्थलाई साइड लगाइदिनुहोस्, त्यो धर्म ग्रन्थलाई बिर्सिदिनुहोस्।
मैले नि धर्म प्रभुको
ज्योतिष पढ्ने बेलामा त्यो धर्म ग्रन्थलाई बिर्सिदिनुहोस् तपाईँले, किनकि ज्योतिष पढ्ने बेलामा केवल ज्योतिषमा मात्रै तपाईँको ध्यान हुनु पर्यो के, फोकस। र ज्योतिषले के भन्छ भन्दाखेरिमा प्रत्येक मान्छेको एउटा आफ्नो धर्म हुन्छ भन्छ। ज्योतिषले के भन्छ? ज्योतिषले भन्छ प्रत्येक मान्छेको एउटा धर्म हुन्छ। सूर्यको एउटा धर्म छ। सूर्यको एउटा धर्म के छ? प्रकाश दिने, उज्यालो फैलाउने। सूर्यले आज मलाई अल्छी लागेको छ, म भोलि 10 बजेसम्म सुतेर बस्छु भन्दैन। सूर्यले आफ्नो टाइममा उज्यालो प्रकाश पृथ्वीमा फाल्छ, हैन? प्रत्येकको एउटा धर्म हुन्छ। धर्म बिना धर्मको मान्छे नै हुँदैन, प्राणी नै हुँदैन। प्रत्येक प्राणीको धर्म हुन्छ र प्रत्येक प्राणीको भाग्य हुन्छ। बुझ्नुहोस्, ढुङ्गाको पनि भाग्य हुन्छ, मान्छेको पनि भाग्य हुन्छ है। कुनै ढुङ्गालाई अब त्यो हामीले मन्दिरमा लगेर हामीले पूजा गर्छौँ भने त्यो उसको भाग्यले गर्दा हो, र कुनै ढुङ्गालाई हामीले चाहिँ पूजा गर्दैनौँ भने त्यो पनि उसको भाग्यले गर्दा हो। तर मेन कुरा के हो भन्दाखेरिमा ज्योतिषले के भन्छ भन्दाखेरिमा ज्योतिषले भन्छ तपाईँको एउटा इन्डिभिजुअल धर्म छ, तपाईँले त्यो धर्म निभाउनुहोस् भन्छ। त्योभन्दा अरू केही पनि भन्दैन। तपाईँलाई नाच्न मन लाग्छ नाच्नुहोस्, अरू कुरा बिर्सिदिनुहोस् भन्छ। तपाईँलाई गीत गाउन मन लाग्छ गीत गाउनुहोस्। तपाईँलाई भित्रबाट तपाईँलाई जे तपाईँले सक्नुहुन्छ, क्यापेसिटी के छ तपाईँको, तपाईँलाई केमा तपाईँको इन्ट्रेस्ट छ, तपाईँको केमा तपाईँको रहर छ, तपाईँले के गर्न सक्नुहुन्छ त्यो गर भन्छ। तर त्यसमा तपाईँको धर्म जोड्छ, मतलब तपाईँको धर्म के हो त्यो धर्म अनुसार गर भन्छ। जस्तै एउटा छोरा जन्मेपछि ऊ आफ्नो छोरा हो, बाबुआमालाई हेर्नुपर्ने उसको धर्म हो, बुझ्नुभयो? श्रवण कुमारले एउटा आफ्नो बाबा आमालाई लगेर त्यहाँ घुमाउन लिएर जाँदाखेरिमा तीर्थयात्रामा जाने बेलामा चाहिँ श्रवण कुमारलाई चाहिँ दशरथले तीर बाण हानेर चाहिँ श्रवण कुमार मरेको भनेर सुन्नुभयो होला। त्यो श्रवण कुमारले आफ्नो धर्म निभाएका थिए, बुझ्नुभयो नि? उनले आफ्नो बाबुआमालाई गर्नुपर्ने मेरो धर्म यो, म मेरो धर्म गर्छु भने धर्म निभाए। त्यसरी नै तपाईँको धर्म के हो? तपाईँ छोरा हो भने छोराले आफ्नो बाबुआमालाई गर्नुपर्ने धर्म के हो? तपाईँ एउटा जनता हो, तपाईँले म मेरो यो देशको नागरिक हो, म जनता हो भन्नुहुन्छ भने देशको लागि तपाईँले के गर्नुभएको छ? त्यो तपाईँको धर्म गर्नु पर्यो। तपाईँले जनताले के गर्छन् देशको लागि?
यसो यसो हो क्या, मान्छेको धर्म भनेको के छ भने मान्छेको धर्म भनेको परमात्मासँग कनेक्ट गर्ने हो क्या, अरू भनेको कर्तव्य हो क्या, ड्युटी हो।
त्यो सुन्नु न, मेरो कुरा सुन्नु।
बाउ आमा।
त्यो तपाईँको लागि, तपाईँको विचार अनुसार त्यो तपाईँको लागि हो नि त। सबै मान्छे मोक्षकै बाटोमा त जाँदैन नि त सर। तपाईँले डाइरेक्ट खालि परमात्मैसँग भेट्नको लागि मोक्षसँगै जोडिराख्नु भएको छ के? मोक्षसँग जोड्नुहोस् न, तपाईँले मोक्षलाई नजोड्नुहोस् मैले भन्दिनँ, मोक्षसँग जोड्नुहोस्, तर तपाईँले यो दिमागबाट हटाइदिनुहोस् कि प्रत्येक अहिले संसारमा 8 अरब जनसङ्ख्या छ। 8 अरब जनसङ्ख्या त तपाईँको मोक्षकै लागि दौडेको त छैन नि त। हामी सबै यहाँ मोक्षकै लागि आएको होइन। मोक्ष हाम्रो अन्तिम गन्तव्य भनेको मोक्ष हो, बुझ्नुहोस् है। हाम्रो अन्तिम गन्तव्य भनेको मोक्ष हो। हामी मोक्षको लागि प्रयास गर्नै पर्दैन कि हामीले धर्म निभाएको छौँ, हामीले पैसा कमाएको छौँ, हामीले सबै कुरा। अब मलाई यहाँ विवाह गर्न मन लाग्छ, मलाई पैसा कमाउन मन छ, मलाई इच्छा छ विवाह गर्नलाई, मलाई इच्छा छ पैसा कमाउनलाई, अनि म मोक्षको बाटोमा जान्छु भनेर म जान सक्छु त? मेरो भित्री अन्तरात्माबाट मलाई धर्मले दिन्छ त? दिँदै दिँदैन।
अब यसो यसो हो।
जब म भरिपूर्ण पैसा कमाउँछु, अथाह धन सम्पत्ति कमाउँछु, जब मैले विवाह गर्छु, जब म आनन्दित हुन्छु, श्रीमतीसँग रमाउँछु, जब मैले बालबच्चा जन्माउँछु, भोग गर्छु, म भोगै नगरिकन मोक्षको बाटोमा कसरी जाने? पहिला धर्म गर्नु पर्यो, मैले मेरो धर्म निभाउनु पर्यो, अनि मैले मेरो अर्थ निभाउनु पर्यो, पैसा कमाउनु पर्यो। मलाई भित्रबाट पैसा कमाउन मन छ अनि म मोक्षको बाटोमा जान्छु भनेर हुन्छ त? हुँदैन नि त। गौतम बुद्धको पालोमा के ध्यान गर्ने मान्छे गौतम बुद्ध मात्रै थिए? थिएनन् नि। ध्यान गर्ने मान्छे त हजारौँजना थिए। गौतम बुद्धको पालोमा पनि धेरैजनाले ध्यान गर्नलाई पिपलको रुखमा गएर ध्यान गरेका थिए। तर गौतम बुद्धले मात्रै, सिद्धार्थले मात्रै गौतम बुद्ध प्राप्त गरे। किन प्राप्त गरे भन्दा सिद्धार्थ भनेको राजाको छोरा थिए, धन सम्पत्तिको केही कमी थिएन, धन सम्पत्ति मजाले भोगेर आएका थिए, विवाह गरिसकेका थिए, यौन आनन्द, सेक्सुअल प्लेजरदेखि लिएर सबै कुराहरू जे जति छ श्रीमतीको सुख उनले भोगिसकेका थिए, हैन? अनि त्यसपछि गएर चाहिँ गौतम बुद्धमा पैसाको कुनै समस्या थिएन र गौतम बुद्धले धर्म निभाइराखेका थिए। एउटा धर्मात्मा, एउटा राजाको छोरा थिए, उनले धर्मको लागि के गर्ने हो, धर्मको लागि कसो गर्ने हो, उनलाई पुरै ज्ञान थियो। गौतम बुद्ध यो आर्थिक रूपमा जति पनि फाइनेन्सियल कुराहरू छ, फाइनेन्सियल कुरामा गौतम बुद्धलाई केही कमी थिएन। गौतम बुद्धलाई खाना खानु पर्यो भने पनि त्यहाँ अरू मान्छेले ल्याएर त्यहाँ खाना अगाडि ल्याएर राखिदिन्थे, उनलाई आफैले गएर पकाउनु पर्थेन खाना, राजाको छोरा थिए। अनि त्यो अवस्थामा गएर उनलाई जब यो अनुभूति भयो कि मान्छे किन बुढो हुन्छ, किन मर्छ, उनलाई अब ज्ञान चाहिएको थियो। त्यो अवस्थामा गएर गौतम बुद्धले बुद्धता प्राप्त गरेको। किन? किनकि यो आखिरमा यो विवाह गरेर पाउने सुख भनेको यस्तो रहेछ भनेर उनले अनुभव लिइसके। उनलाई अब इच्छा भएन, धन कमाइसके, उनी राजाको छोरा थिए, उनलाई अब इच्छा थिएन, धनमा इच्छा थिएन, त्यो कारणले मोक्ष पाएको। मोक्ष पाउनको लागि जस्तै हाम्रो सुदन सरले भन्दै हुनुहुन्छ, मोक्षको कुरा गर्नुभएको छ कि मान्छे जन्मेपछि परमात्मासँग मिल्न पर्छ। जति धेरै मान्छेलाई परमात्मासँग मिल्नको आवश्यकता छ त्यति नै म यो संसारमा सबैजना परमात्मासँग मिलिसके, म मिल्नै जान्न भने भगवान्लाई पनि त आतुरी होला नि त, कहिले आउँछ त्यो भने। भगवान् आफै खोज्दै आउनुहुन्छ मलाई, म जान आवश्यकै छैन। मैले मेरो धर्म, मैले मेरो अर्थ र मैले मेरो काम, यो तिनवटा काम पुरा गरेँ भने मैले अन्तिम मेरो गन्तव्य भनेको मोक्ष हो। मोक्षको लागि मैले मोक्ष भनेको मलाई मोक्ष चाहियो भनेर मोक्ष पाइँदैन के, बुझ्नुभयो नि? मोक्ष पाउनको लागि त सबै कुरा, मलाई मोक्ष चाहिएको छ भनेदेखि त्यो मोक्ष भन्ने कुरा दिमागमा आउनै हुँदैन। र हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा मान्छे जन्मिने बित्तिकै हाम्रो अहिले नेपालमा के छ भन्दाखेरिमा कोही राधा स्वामी बनेका छन्, कोही ब्रह्मा कुमारी बनेका छन् है, यो प्रवचन दिन जान्छन्, कोही यो के अरे उसको इन्डियाको त्यो मान्छेहरू प्रवचन सुन्न जान्छन् के, यो के भन्छ नाम अहिले नाम आएन मलाई, यिनीहरूले के रामदेव, यिनीहरूले के भन्छन् भन्दाखेरिमा मान्छे आइसकेपछि, अब मान्छे आइसकेपछि परमात्मासँग मिल्नुपर्छ भन्ने उनीहरूको सोच हो।
कोही बाबा रामदेव, कोही।
ठिक छ, मिल्नुपर्छ, परमात्मासँग मिल्नुपर्छ, तर मेरो भनाइ के हो भन्दाखेरिमा हामी परमात्मैसँग मिल्नको लागि आएको भने हामी यो संसारमा भगवान्ले किन पठाउनुहुन्थ्यो त? हामीलाई त भोग गर, पैसा कमाऊ, हात खुट्टा बलियो छ, तिमीले आफ्नो घर परिवार हेर, श्रीमतीलाई हेर भनेर पठाएको होला नि त, होइन? जब हामीले आफ्नो दायित्व पुरा गरिन्छ, जब हामीले आफ्नो कर्तव्य पुरा गरिन्छ, भगवान् आफै आउँछन् हामीलाई लिन, हामी जानै पर्दैन। मैले यो संसारमा आएर मैले मेरो धर्म निभाएको छु इमान्दारीपूर्वकले, मैले पैसा कमाएको छु, अर्थ कमाएको छु, अर्थको पनि म सेटिस्फाई भएको छु, मलाई अर्थको लागि कुनै समस्या छैन, भोग विलासमा म रमाएको छु, मलाई भोग पनि पुरा पूर्ण भएको छ भने अन्तिम गन्तव्य भनेको त मेरो मोक्ष नै हो। त्यसपछि मलाई मोक्षको लागि मलाई मोक्ष चाहिएको छ भने मलाई मोक्ष पाउनको लागि तपाईँले चाहिँ ध्यान गरेर कहिले मोक्ष पाउनुहुन्न, यो कुरा लेखेर राख्नुहोस्। गौतम बुद्धले मोक्ष चाहियो भनेर ध्यान गर्दा गर्दा मोक्ष पाएको होइन। गौतम बुद्धले पिपलको रुखमा बसेर मलाई ज्ञान चाहियो भन्दा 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 ज्ञानै पाउन सकेनन्, अनि निराश भएर उठेर अब मलाई यो ज्ञान चाहिएन भनेर छोडेर जाँदाखेरिमा अनि पछिबाट ज्ञान प्राप्त भएको। त्यो कारणले गर्दाखेरिमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा अरू धर्मशास्त्रले के भन्छ त्यतातिर हामी नजाम, त्यो हाम्रो बाटो होइन। ज्योतिष पढ्दैछौँ, ज्योतिषले के भन्छ भन्दाखेरिमा प्रत्येक मान्छेको एउटा धर्म हुन्छ, किनकि हामी यहाँ मान्छेको व्यक्तिगत मान्छेको कुण्डली हेर्दैछौँ, हामी कुण्डलीको कुरा गर्दैछौँ नि त, first house, second house, third house, पहिलो घर, दोस्रो घर, तेस्रो घरको कुरा गर्दैछौँ। प्रत्येक मान्छेको एउटा व्यक्तिगत धर्म हुन्छ होइन, त्यो प्रत्येक मान्छेको एउटा धर्म हुन्छ, उसले आफ्नो धर्म निभाइसकेपछि अर्थ निभाउँछ, अर्थ निभाइसकेपछि भोगविलासमा रमाइसकेपछि ऊ अटोमेटिकली मोक्षको बाटोमा जाने हो भनेर भन्छ। र ज्योतिषले के भन्छ भन्दाखेरिमा मान्छे जन्मिने बित्तिकै एउटै जन्ममा मान्छे जन्मे, म मान्छे भएर जन्मे, मान्छे जन्मिने बित्तिकै एउटै जन्ममा मोक्ष प्राप्त गर्छ भनेर भन्दैन कहिले पनि। बुझ्नुहोस् है, तपाईँ जन्मिनुभयो मान्छेको जन्ममा, मान्छेको जन्ममा जन्मिने बित्तिकै एउटै जन्ममा तपाईँले मोक्ष प्राप्त गर्न गाह्रो छ। सक्नुहुन्छ होला, भगवानको चमत्कारले भगवान्ले नै बोलाउनु भएछ भनेर भन्न सक्दिनँ, तर तपाईँले मोक्ष पाउनको लागि पनि त तपाईँले पहिला आफ्नो धर्म निभाउनु पर्यो नि त। तपाईँले एकतिरबाट चाहिँ तपाईँले चाहिँ जनावरहरू चाहिँ जनावरको चेतना हुँदैन, जनावरलाई धर्म र पापको बारेमा थाहै छैन भनेर तपाईँ आफैले भन्नुहुन्छ। तपाईँ आफैले जनावरमा धर्म र पापको बारेमा केही थाहै छैन, जनावरको बुद्धिले काम गर्दैन भन्नुहुन्छ तपाईँ आफैले। जनावरमा यो पैसा कमाउने भन्ने मतलबै हुँदैन, जनावरमा भोग विलास गर्ने, तिनीहरू खान्छन् र तिनीहरू भोग विलास गर्छन्, त्यति त हो नि, तिनीहरू त्यो बच्चा जन्माउँछन्, त्योभन्दा अरू त केही पनि गर्दैनन् भनेर तपाईँ आफै भन्नुहुन्छ, मान्छेले भन्छ भने जनावरमा ती कुराहरूमा तपाईँले लैजानुहुन्न भने तपाईँ यो संसारमा जन्मेपछि त तपाईँले पहिला धर्म निभाउनु पर्यो, अर्थ निभाउनु पर्यो, काम निभाउनु पर्यो, अनि जाने मोक्षको बाटोमा। त्यसको लागि हामी जन्मौँ जन्म हामी जन्मिरहनुपर्छ, बुझ्नुहोस् है। एकै जन्ममा तपाईँले यो 84 लाख जन्म तपाईँले अरू किरा फट्याङ्ग्राहरू भएर तपाईँ एकैचोटि मान्छे हुनुभयो। अब मान्छे भएको बेलामा म फटाक म त मोक्ष प्राप्त गरिहाल्छु, भगवानको परमात्माको शरण पुगिहाल्छु भनेर पाउनुहुन्न, पाउँदै पाउनुहुन्न। र त्यो किन पाउनुहुन्न भनेपछि त तपाईँ बल्ल सबै कुरा भोगेर तपाईँ बल्ल मान्छेमा आउनुभयो नि त तपाईँको हिसाबले। अब मान्छेमा आइसकेपछि त अब तपाईँले आफ्नो धर्म गर्नु पर्यो नि त। पहिलो स्टेप भनेको तपाईँले आफ्नो धर्म निभाउनु पर्यो। अनि धर्म निभाइसकेपछि पैसा पनि कमाउनु पर्यो, भोग पनि गर्नु पर्यो। तपाईँ बिना भोगको, तपाईँले भोगै नगरिकन मोक्ष पाउँदै पाउनुहुन्न, यो लेखेरै राख्नुहोस्, बुझ्नुभयो नि? मोक्ष भनेको के हो? मोक्ष भनेको मैले अब यहाँ मलाई चाहिँ विवाह गर्न मन छ, मलाई बच्चा जन्माउन मन छ, मलाई बच्चा जन्माउन मन छ भने त मेरो इच्छा आयो नि, त्यहाँ इच्छा आयो कि आएन? मलाई घर बनाउन मन छ, मलाई घर,
त्यही इच्छाले नै मान्छेलाई के छ भने कर्मको जाल बुन्दै लाने हो क्या।
तपाईँ त्यही त मैले भन्दैछु, तपाईँले इच्छा राख्नु भएन अरे। ल मानौँ कि तपाईँलाई कुनै इच्छा छैन, तपाईँलाई कुनै इच्छा छैन, कुनै पनि इच्छा छैन भने पनि तर तपाईँले भन्नुहुन्छ कि मलाई कुनै प्रकारको इच्छा नै छैन, डिजायर छैन, मलाई केही पनि डिजायर छैन भन्नुभयो। तर डिजायर केही पनि छैन, ल मैले माने, तर तपाईँ चाहिँ अहिले 50 वर्षको पुग्नुभयो, यो 50 वर्षको उमेरमा त तपाईँले धेरैजनाको मन दुखाउनु भयो होला, धेरैजनाले तपाईँलाई आशीर्वाद दियो होला, धेरैजना तपाईँसँग रिसायो होलान्, कतिजनासँग तपाईँले लेनदेन व्यापार गर्दाखेरिमा, लेनदेन कारोबार गर्दाखेरिमा कतिजनाको तपाईँले कारोबार तपाईँको कारणले बिग्रियो होला, तपाईँको कारणले कतिको कारोबार राम्रो पनि भयो होला, कसैले तपाईँलाई चाहिँ के अरे आशीर्वाद दिएछन् होला, कसैले तपाईँलाई गाली गरेका छन् होला, त्यो सबैको पनि त हिसाब गर्नु परेन। बिना हिसाब एक एक रुपियाँको हिसाब किताब नगरिकन तपाईँ मोक्ष कसरी पाउनुहुन्छ? तपाईँले आफैले आफैलाई प्रश्न गर्नु।
मोक्ष भनेको के छ भने तपाईँको यो पाप पुण्य भन्दा बडा पनि माथिको चिज हो क्या। यो पाप पुण्य भन्ने नै छैन, बुझ्नु भएन। तपाईँ जब तपाईँ शून्यमा पुग्नुहुन्छ त्यो पाप पुण्य भनेको त उही मनको खेल मात्र हो। तपाईँ मर्ने बेलामा पनि तपाईँ स्टेट अफ नो माइन्डमा बस्न सक्नुभयो भने तपाईँको फेरि पुनर्जन्म हुँदैन भनेर तपाईँको उसमा पनि भनेकै छ त। त्यो वेददेखि लिएरबाट उसमा यो मनले नै गराउने हो क्या, मनले नै तपाईँलाई के छ भने जाल बुन्ने हो क्या। छोरा छोरी यहाँ मेरो भन्ने नै केही पनि छैन, सबै परमात्माको।
तपाईँले यति मात्रै विचार गर्नु कि भगवानलाई त बारम्बार जन्म लिन परिराखेको छ, भगवान त बारम्बार यो संसारमा आउनु परिराखेको छ, भगवान त यो संसारमा अवतार लिइराख्नु भएको छ। श्रीमद् भागवत गीता पढ्नु, श्रीमद् भागवत गीतामा श्रीकृष्णले के भन्नुहुन्छ अर्जुनलाई, त्यहाँ राम्रोसँग भन्नुभएको छ, तिमीलाई थाहा छैन पहिलाको जन्मको बारेमा, तर मलाई थाहा छ पहिलाको जन्मको बारेमा, र अब आउने धेरै जन्ममा पनि हामी बारम्बार जन्म लिन्छौँ भनेर भन्नुभएको छ। तपाईँ जति नै स्टेट अफ माइन्डमा जानुस्, जति नै जहाँसुकै जानुस्, तपाईँ त्यो स्टेट अफ माइन्डमा जानुस् नजानुस्, तर तपाईँले के विचार गर्नु भनेदेखि तपाईँले त्यो के भन्छ त्यो तपाईँले चाहिँ त्यो ध्यान गर्नुभयो, तपाईँ एकदम शून्यमा जानुभयो भने आयु बढ्ला, तपाईँको आयु बढ्न सक्छ, केही समय तपाईँलाई अझै राम्रो, अझै धेरै वर्ष तपाईँ बाँच्नु होला, तपाईँलाई मेन्टल पिस आउला, त्यो फरक फरक कुराहरू हो। तर तपाईँले चाहिँ मेरो पुनर्जन्म नै हुँदैन, अब म सधैँको लागि मोक्ष पाउँछु भनेर तपाईँ डाइरेक्ट मोक्ष नै पाउनुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन। किन हुँदैन भन्दा मोक्ष पाउनको लागि त तपाईँले यो संसारमा गरेका सबै कर्महरूको हिसाब किताब गर्नु परेन। हिसाब किताब नगरिकन तपाईँलाई उहाँ के थाहा, तपाईँले कुनै मान्छेलाई के अरे पहिलाको पास्ट लाइफमा कुनै मान्छेलाई रुवाएर आउनुभएको छ अनि उसले तपाईँलाई सराप दिएको छ कि अनि तपाईँलाई चाहिँ यो जन्ममा आएर तपाईँले चाहिँ त्यो ध्यान गर्नुभयो, स्टेट अफ माइन्डमा जानुभयो, अब मोक्ष पाउँछु भनेर कहाँ हुन्छ? त्यो उसको सराप त तपाईँलाई लाग्नु पर्यो नि त, उसको आशीर्वाद तपाईँलाई लाग्नु पर्यो नि त।
होइन, अब त्यो सराप र आशीर्वाद भन्ने कुरो के छ भने त्यो भनेको सबै काल्पनिक हो क्या, बुझ्नु भएन? यो सराप आशीर्वाद भने यो मान्छेले नदेखेको चिज हो। कृष्णले के भन्नुभएको छ भने जे जे लागे पनि जे जे भए पनि अब मेरो उसमा आएपछि के छ भने सबै म उ गर्छु, म वहन गर्छु, अरू केही पनि छैन, पाप पुण्य भन्ने पनि छैन।
तपाईँले सराप भनेको केही पनि होइन, काल्पनिक हो भन्नुहुन्छ भने अहिले त्यहाँ आएर दुईजनाले तपाईँलाई आएर मजाले सरापे गाली गरे भने तपाईँलाई कस्तो लाग्छ? काल्पनिक हो भनेर बस्नुहुन्छ?
कस्तो लाग्ने? अब तपाईँ आफै भन्नु न, अब बुद्धलाई के छ भने एउटा मान्छेले आएर थुक्यो, उ गर्यो, उसले भन्यो बुद्धले।
बुद्ध यस्तो हो, बुद्ध यस्तो हो कि बुद्ध फेरि जन्मे के अरे फेरि बुद्धले मोक्षै प्राप्त गरे, बुद्ध मोक्ष प्राप्त गरेर गए, बुद्ध फेरि जन्मिनु परेन भन्ने कुनै ग्यारेन्टी छ र? छैन नि।
त्यही त मैले त्यही भएर त भनेको नि, त्यही भएर त पाप पुण्य भन्ने नै छैन, यो सराप भन्ने पनि छैन, केही पनि छैन।
तपाईँले अहिले ज्योतिष पढ्दै हुनुहुन्छ, म तपाईँको अगाडि हात जोड्छु, ध्यान दिएर सुन्नु।
हजुर।
ज्योतिष पढ्ने बेलामा तपाईँले केवल ज्योतिषलाई लिएर पढ्नु न, तपाईँले यसमा अरू कुरा नमिसाइदिनु न, मजा आउँदैन कि पढ्ने बेलामा। ज्योतिष पढ्ने
होइन, हो नि, बुझेँ मैले, बुझेँ।
बेलामा ज्योतिषको दृष्टिकोणबाट पढिदिनुहोस् के। तपाईँले यहाँ आएर म शून्यमा पुगिसकेँ, पाप पुण्य केही पनि हुँदैन भनेर भनिसकेपछि त ज्योतिष पढ्नुको अर्थै रहेन त्यसो भए त। किनकि यहाँ त सूर्य पापी ग्रह हो, पाप ग्रह हो, मङ्गल पाप ग्रह हो, शुक्र शुभ ग्रह हो, मान्छे पापी हुन्छ, मान्छे धर्मी हुन्छ, यहाँ धर्मको कुरा पापको कुरा आउँछ। तपाईँले गएर अब पाप र पुण्य नै हुँदैन भनेर लगाइदिइसकेपछि त अब यहाँ ज्योतिष पढ्नुको अर्थै भएन।
हो नि।
किनभनेदेखि मैले पढाउने बेलामा तपाईँलाई सूर्य पाप ग्रह हो भनेर पढाउँछु, तपाईँलाई गएर चाहिँ के अरे तपाईँले उता क्रिस्चियन धर्ममा जानुभयो भने, क्रिस्चियन धर्ममा गयो भने चाहिँ तपाईँको चाहिँ पुरै मानव जाति नै पापी छ, किनभनेदेखि उसले चाहिँ त्यो एउटा के रुखको फल खाएर ऊ पापमा परेको छ होइन। जिसस क्राइस्टको कारणले गर्दा विश्वास गर्यो भने यो पापबाट छुटकारा पाउँछ भनेर उनीहरूले पनि मान्छन्। तपाईँले आएर चाहिँ पापै हुँदैन भनिदिनु भयो, पापै हुँदैन भनेर भनिदिनु भयो भने ल तपाईँको दृष्टिकोणबाट पाप हुँदैन होला, तपाईँको दृष्टिकोणबाट पाप हुँदैन होला, शून्यमा पुग्नु भएको छ, तपाईँले शून्यको दृष्टिकोणबाट पाप हुँदैन होला, आत्माको गहिराइबाट पाप पुण्य हुँदैन होला। तर हजुरले के विचार गर्नु पर्यो भने हामी यो संसारमा छौँ, हामी समाजमा बसेका छौँ र समाजमा बस्दाखेरिमा हामी समाजको बन्धनमा बसेका छौँ, समाजको दायरामा बसेका छौँ र समाजको नीति नियममा बसिसकेपछि पाप र पुण्य हामीले पालन गर्नै पर्छ भनेर तपाईँले यो कुरालाई स्वीकार्नु पर्यो। जस्तै कि भगवान त मर्नु हुँदैन, तर भगवान मर्न नपरे पनि भगवानको कहिले पनि मृत्यु हुँदैन, तर राम जन्मिसकेपछि रामको शारीरिक रूपमा त मृत्यु भयो, कृष्णको मृत्यु भयो भनेर भन्छौँ। त्यसरी नै हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा तपाईँको दृष्टिकोणबाट तपाईँले ध्यानको मार्गबाट पाप पुण्य हुँदैन भन्नुहुन्छ भने अब यो ज्योतिष कसले लेख्यो? ध्यान गर्ने ऋषिले त लेखे नि। त्यो स्टेट अफ माइन्डमा गएको पुरा त्यो त्यत्रो तपाईँले साइन्टिस्ट भन्नु, वैज्ञानिक भन्नु, ऋषि मुनि त्यत्रो जानेको विद्वान, त्यत्रा पढे लेखेका विद्वान मान्छे जसले यहाँ बसेर चाहिँ तपाईँको पृथ्वीदेखि सूर्य कति टाढा छ, चन्द्रमा कति टाढा छ होइन, त्यो हनुमान चालिसामा चाहिँ तपाईँको पुरा यो सूर्यबाट पृथ्वीको दूरी कति छ सबै लेख्ने त्यत्रो त्यत्रो तुलसीदास, त्यत्रो ठुलो ठुलो ऋषि मुनिहरूले लेखेको ज्योतिष त हो। उहाँहरूले नै लेख्या हो त ज्योतिष, उहाँहरूले नै पाप र पुण्य भनेर लेख्नु भएको छ। भनेपछि त अब हामीले चाहिँ यहाँ आएर चाहिँ पाप पुण्य हुँदैन भन्न मिल्दैन। होला नहोला, तपाईँको हिसाबको अनुसारले नहोला पनि, त्यो अब हामीले त्यो भन्न सकिँदैन। तर हामीले के बुझ्नु पर्यो भन्दा हामी यो संसारमा बसिसकेपछि हामी यो भौतिक शरीरमा आएको छौँ, हामी यो फिजिकल शरीरमा आएको छौँ। फिजिकल शरीरमा आइसकेपछि हामीलाई भोक लाग्छ, हामीलाई निन्द्रा लाग्छ, हामीलाई खाना खानुपर्छ, हामीलाई सुत्नुपर्छ, हामीलाई बच्चा जन्माउनुपर्छ, विवाह गर्नुपर्छ, पैसा कमाउनुपर्छ, रमाउनुपर्छ, यो सबै कुराहरू आउँछ। यो सबै कुराहरू आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने यहाँ हामी समाजको नीति नियममा बसेर हामीले काम गर्नुपर्छ। अब जस्तै कि मैले ज्योतिष पढाउने बेलामा चाहिँ सूर्य भनेको पाप ग्रह हो, मङ्गल भनेको पाप ग्रह हो, शुक्र भनेको शुभ ग्रह हो, बृहस्पति भनेको शुभ ग्रह हो भनेर पढाउँछु। अब हजुरले चाहिँ पाप र पुण्य नै हुँदैन भनिदिनु भयो भने त ज्योतिष कसरी पढ्ने ल भन्नुहोस्, तपाईँले भन्नुहोस् कसरी पढ्ने?
हो नि, अब ज्योतिषलाई ज्योतिषकै हिसाबले लिनु पर्यो नि त, बुझ्नु भएन जे हो त्यसलाई।
तपाईँले ज्योतिषलाई ज्योतिषकै हिसाबले लिएर पढ्ने हो, तपाईँले यसलाई ज्योतिषको दृष्टिकोणबाट पढ्ने हो कि मतलब हामी ज्योतिष पढ्दैछौँ अहिले यहाँ, हामीले यहाँ पाप पुण्य धर्म सर्म हामी मतलब गरेका छैनौँ, हामीले ज्योतिष पढिरहेका छौँ। हामी ज्योतिष पढेको कारणले गर्दाखेरिमा ज्योतिषमा कुण्डली पढिरहेका छौँ। कुण्डलीमा चाहिँ प्लानेटले कसरी काम गर्छ, प्लानेटले हाम्रो शरीरमा, हाम्रो व्यक्तित्वमा, हाम्रो पर्सनालिटीमा कसरी काम गर्छ भनेर त्यो पढिरहेका छौँ है। यदि कुनै मान्छे नास्तिक हुन्छ, भगवान्लाई मान्दैन भने पनि प्लानेटले नै बनाउने हो है। कुनै मान्छे चाहिँ तपाईँको चाहिँ भगवान्लाई एकदम मान्छ, पूजापाठ गर्छ भने पनि प्लानेटले नै बनाउने हो भनेर त्यो लेखेको छ, त्यही कुरा हामी पढ्ने हो है। अब तपाईँको चाहिँ त्यो कुनै मान्छे मोक्षको लागि जान्छ भने पनि मोक्षको लागि जानको लागि पनि ज्योतिषमा चाहिँ यो यो घरबाट मोक्ष जान्छ, यो यो ग्रहले मान्छेलाई मोक्ष लिएर जान्छ भनेर लेखेको छ, त्यो अनुसार हामी जाने हो। तर कुरा के आउँछ भन्दाखेरिमा चाहिँ हामी समाजमा बस्ने सामाजिक प्राणी हो। समाजमा बस्ने सामाजिक प्राणी भएको कारणले ज्योतिषको किताबहरूमा धेरैजसो सामाजिक रीतिरिवाजलाई मान्यता दिएको छ। बुझ्नुहोस् है, हामी सामाजिक गृहस्थ, हामी गृहस्थ मान्छे हो। हामी यो बालबच्चा जन्माउने, छोराछोरी पाउने, विवाह गर्ने यस्तो खालको प्राणी हो, हामी समाजमा बस्ने मान्छे हो। त्यो कारणले समाजको रीतिरिवाज, समाजको ट्रेडिसन, कल्चर यसलाई बढी महत्त्व दिएको छ। अब ध्यान गर्नुपर्छ, म जङ्गलमा गएर ध्यान गर्छु भन्ने हो भने त्यसलाई ज्योतिषले राम्रो मान्दैन, बुझ्नुहोस् है। अब तपाईँले चाहिँ म मोक्षको बाटोमा लाग्छु भन्नुहुन्छ भने त्यो मोक्षको बाटोमा लाग्नेलाई पनि ज्योतिषले खासै राम्रो मान्दैन। किन राम्रो मान्दैन भन्नुहुन्छ भने त्यसको लागि पनि एउटा धर्म छ। तपाईँ सन्यास ग्रहण गर्नुहोस्, सन्यास ग्रहण गरेर तपाईँ त्यसरी त्यसरी मोक्षको बाटोमा जानुहोस्, त्यो तपाईँको एउटा धर्म छुट्टै छ। तर विवाह गरिसकेपछि तपाईँले चाहिँ मोक्षको बाटोमा, त्यही भएर त गौतम बुद्धलाई गाली गर्छन् मान्छेले, सिद्धार्थ गौतमलाई किन गाली गर्छन् मान्छेले? बिहा गरेर वा श्रीमतीसँग रमाउनु पर्ने, श्रीमतीसँग बस्नुपर्ने, बालबच्चासँग बस्नुपर्ने मान्छे एउटा राजपरिवार छोडेर हिँड्यो, श्रीमतीलाई उसले धोका दिएको, श्रीमतीलाई उसले बिहे नगरेको भए राम्रो हुन्थ्यो भनेर भन्छ नि धेरैजनाले। त्यो अब त्यो हुन त गौतम बुद्धको आफ्नो कर्म भोग्ने हो, तर मेन कुरा भनेको त्यही हो के। जस्तै कि अब तपाईँलाई मोक्ष नै चाहिएको छ भनेर तपाईँले चाहेर मोक्ष पाउने जो होइन, पहिला यो कुरा दिमागमा राख्नु कि मलाई चाहियो भनेर पाइँदैन, मलाई मोक्ष चाहियो भनेर पाउँछु र पाउँदिनँ। मोक्षमा जानको लागि पनि भगवानको इच्छा हुनु पर्यो। यो मान्छेलाई मोक्ष दिनको लागि मैले के गर्ने? भगवानको लीलाले नै यो संसार चलेको छ भने तपाईँले यो कुरालाई मान्नुहुन्छ कि भगवानको लीलाले यो संसार चलेको छ भन्नुहुन्छ भने मोक्ष पनि त भगवानको लीलाले हुने हो नि त। हामीले मोक्ष चाहेर हुन्छ र? हामी त आफ्नो धर्म, आफ्नो कर्तव्य पालन गर्ने हो, बस्ने हो। हाम्रो अब भगवानको इच्छा भयो भने हामी बिस्तारै मोक्षको बाटोमा लाग्ने हो, हाम्रो हातमा हुँदैन। र मोक्ष चाहियो भनेर कहिले पनि पाइँदैन। मोक्ष पाउनको लागि सबै कुरा डिटेच हुनुपर्छ, सबै कुरा छोड्नुपर्छ। बुझ्नुभयो नि? जस्तै कि तपाईँको जोगीको घरमा जानुभयो भने एउटा सुत्ने पलङ अनि अलिकति दुई चारवटा कपडा र तपाईँको चाहिँ खाना पकाउने भाँडा बाहेक अरू केही पनि हुँदैन। त्यो जोगीले घर घर पैसा माग्दै हिँड्छ, उसले पैसा त कमायो होला, उसले किन त्यहाँ एउटा ठुलो दराज राखेर, ठुलो उसले त्यहाँ बिस्ताराहरू राखेर, ठुलो उसले अरू सरसामान राखेर किन आफ्नो रुम भर्दैन भन्दा जति धेरै सामान हुन्छ त्यो सामानमा त्यति नै आसक्ति हुन्छ, सामानको माया लाग्छ। जति धेरै माया लाग्दै जान्छ मोहमा फस्दै गइन्छ अनि यो संसारबाट हामी मुक्त हुन सकिँदैन। जस्तै तपाईँले घरमा, तपाईँले अहिले यो हाम्रो आन्सरले हातमा एउटा घडी लाउनु भएछ, तपाईँले हातमा घडी लाउनु भएको छ, त्यो घडीलाई तपाईँले माया गर्नुहुन्छ कि नै? गर्नुहुन्छ।
हजुर।
तपाईँले त्यो घडीको माया तपाईँलाई त्यो घडीको माया लाग्छ अनि घडीको माया लाग्दै लाग्दै गइसकेपछि त तपाईँलाई मोक्ष कसरी हुन्छ? मोक्ष हुनको लागि त सबै कुराबाट डिटेच हुनु पर्यो नि त, हो कि होइन? तपाईँले सबै कुराबाट डिटेच हुनु पर्यो, सबै कुराबाट वैराग्य आउनु पर्यो, सबै कुराबाट तपाईँ एकदम अब त्यो तपाईँको चाहिँ यो जोगीहरूले जस्तो तपाईँको चाहिँ जोगीहरूले एकदम राजाले चाहिँ पुरा राजाको घर जानुभयो भने राजाको घरमा ठुलो महल हुन्छ, राजाको घरमा ठुलो महल हुन्छ र राजाको घरमा ठुलो महल हुन्छ। राजाको घरमा ठुलो महल हुन्छ किन हुन्छ भन्दा राजाको जिम्मेवारी धेरै हुन्छ, देश चलाउने जिम्मेवारी हुन्छ, महल ठुलो हुन्छ। जोगीको जिम्मेवारी हुँदैन, जोगीको जिम्मेवारी हुँदैन, सानो कुटी हुन्छ, सानो बस्ने घर हुन्छ। तर कुरा के हो भन्दाखेरिमा यहाँ जिम्मेवारी र जिम्मेवारी हो होइन भन्नुभन्दा पनि मेन कुरा के हो भन्दाखेरिमा आसक्ति हुनु। तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँले धर्म पनि निभाउनु पर्छ, अर्थ पनि निभाउनु पर्छ, काम पनि निभाउनु पर्छ, अटोमेटिकली अनि मोक्षको बाटोमा तपाईँ जानुहुन्छ। तपाईँ आफैले चाहेर तपाईँले मोक्ष पाउनु हुँदैन, सकिँदैन। र मलाई धर्मात्मा बन्न मन लागेको छ, मलाई धर्मी मानिस बन्न मन लागेको छ। कसैले यसो बजारमा चाहिँ यो गुरुजी त एकदम धर्मी हुनुहुन्छ नि, धर्मात्मा हुनुहुन्छ, अरूको भलो गर्नुहुन्छ भन्ने कसैले भन्दै हुन्थ्यो भन्ने मेरो मनभित्र भावना आएको छ। मलाई पैसा कमाउन मन लागेको छ, विवाह गर्न मन लागेको छ, श्रीमती बालबच्चा मलाई इच्छा लागेको छ, मन लागेको छ, मलाई भित्रबाट मलाई एउटा आसक्ति छु भने म मोक्ष, अनि त्यसपछि म चाहिँ अनि दिमागले सोचेर होइन म त मोक्षको बाटोमा लाग्नुपर्छ भनेर मोक्षको बाटोमा गयो भने म सक्दैन। बुझ्नुभयो नि? मोक्षको बाटोमा त्यति बेला जाने हो जब तपाईँले भोग गर्नुहुन्छ, जब तपाईँले विवाह गर्नुहुन्छ, बालबच्चा जन्माउनुहुन्छ। मैले बच्चा जन्माएर हेरेँ यस्तै रहेछ, मलाई थाहा भयो। मैले पैसा कमाएर हेरेँ, पैसा कमाउँदा यस्तो अनुभव हुने रहेछ, यो अनुभव मैले बटुलेँ, पैसा यस्तो हुँदो रहेछ, तपाईँलाई थाहा भयो। त्यसपछि गएर बल्ल तपाईँले धर्म अर्थ सबै कुरा तपाईँले परिपूर्ण भएपछि अनि बिस्तारै आफै मोक्षको बाटोमा जानुहुन्छ। र हाम्रो मेन टपिक भनेको के थियो भन्दाखेरिमा चाहिँ एक नम्बरको घरमा केतु ग्रह बस्यो भने सूर्य कमजोर हुन्छ भन्ने हाम्रो मेन टपिक हो। त्यहाँबाट हामी कुरा अगाडि लम्बेको हो। एक नम्बरको घरमा सूर्य बस्यो भने तपाईँलाई आत्मबल दिन्छ, आत्मविश्वास दिन्छ, कन्फिडेन्ट दिन्छ। तर एक नम्बरको घरमा केतु बस्यो भने सूर्य कमजोर हुन्छ। एक नम्बरको घरमा केतु बस्यो भने सूर्य किन कमजोर हुन्छ भन्दा केतु भनेको आइसोलेसन, डिटेचमेन्ट, वैराग्य। बुझ्नुभयो नि? केतुले के गर्छ भन्दाखेरिमा अब त्यो मान्छेलाई एउटा ध्यान तपस्यातिर लैजान्छ, भित्र इनर वर्ल्डमा लैजान्छ। अनि के हुन्छ भन्दाखेरिमा मान्छे चाहिँ अब मान्छेको पहिचान हराउन थाल्छ। पहिचान हराउन थाल्छ भनेको खासमा पहिचान हराउने होइन, केतुले पहिलो घरमा बसेर हु एम I, म को हुँ, म किन जन्मेँ भनेर खोज्दै जाँदा त आफ्नो पहिचान त भेटाउँछ बरु, आध्यात्मिक नजरले भेट्टाउँछ। स्पिरिचुअलबाट चाहिँ केतु पहिलो घरमा बस्यो भने एकदमै राम्रो, उसले आफ्नो आइडेन्टिटी खोज्छ, आफ्नो रुट, आफ्नो जरा, म कहाँबाट आएँ भनेर उसले खोज्छ। तर भौतिक दृष्टिकोणबाट हेर्दाखेरिमा हामी यो संसारमा छौँ, संसारमा भइसकेपछि भौतिक दृष्टिकोणबाट हेर्दाखेरिमा त सूर्यलाई कमजोर बनाइराखेको हुन्छ। आफ्नो यो भौतिक दृष्टिकोणबाट पहिचान गायब हुन्छ। र अर्को कुरा के छ भन्दाखेरिमा हामी केवल आध्यात्मिक मात्रै बन्न खोजेर हुँदैन, हामी केवल भौतिकवादी मात्रै बन्न खोजेर हुँदैन, दुइटै चाहिन्छ हामीलाई, हामीलाई दुइटै चाहिन्छ। हामी आध्यात्मिक र भौतिकवादी दुइटै चाहिन्छ। हामी जन्मिँदाखेरि नै अध्यात्ममा जन्मेका हुन्छौँ। हामी कुनै पनि मान्छे भौतिकवादी भएर जन्मेका हुँदैनौँ। हामी जन्मिँदाखेरि नै हामी आध्यात्मिकमा जन्मेका हो। तर सानो बच्चाबाट चाहिँ के हुन्छ, यो गलत हो, यो सही हो, यो राम्रो हो, यो नराम्रो हो, यो पाप हो, यो पुण्य हो, यो धर्म हो, यो अधर्म हो भनेर हामीलाई जे जे सिकाउँदै जानुभयो त्यो कुरा हाम्रो दिमागमा भरिँदै जान्छ। त्यो कुरा हाम्रो दिमागमा भरिँदै गएपछि हामी त्यो अनुसारले भौतिकवादी हुन्छौँ। र अघि नै सुदन सरले भन्नुभयो पाप र पुण्य भन्ने केही पनि हुँदैन भन्नुभयो। पाप र पुण्य भन्ने केही पनि हुँदैन उहाँले भनेको एउटा कुराले सही छ, पाप पुण्य केही पनि हुँदैन हैन। तर कुरा के हो भन्दाखेरिमा पाप पुण्य केही पनि हुँदैन, तर कुरा कस्तो आउँछ भन्दाखेरिमा हामी यो भौतिक संसारमा बसेका छौँ नि त। भौतिक संसारमा बसिसकेपछि त हामीले हाम्रो कर्तव्य, हामीले हाम्रो धर्म अनुसार हामी हिँड्नुपर्छ। बुझ्नुभयो नि? देउता र राक्षसहरूको फाइट हुन्छ नि, तपाईँलाई थाहा छ, देउता र राक्षसहरूको फाइट हुन्छ। सधैँ देउताले राक्षसलाई मारेको मारै गर्छन्, त्यो के को लागि हो? त्यसको विषयमा पहिला अनुसन्धान गर्नु, यसको उत्तर पाउनुहुन्छ है, यसको उत्तर पाउनुहुन्छ तपाईँले। देउता र राक्षस किन लडाइँ गर्छन्? देउता र हामीले देउतालाई राम्रो मान्छौँ, राक्षसलाई गलत मान्छौँ, किन मान्छौँ? यसको बारेमा जब रिसर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, तब तपाईँले गहिराईमा जानुहुन्छ। अब सामान्य रूपमा हजुरले के बुझ्नुहोस्, हामी आज सूर्य ग्रहको बारेमा पढ्दै थियौँ। सूर्य ग्रह भनेको तपाईँको आत्मा हो, तपाईँको इगो हो, तपाईँको अहम हो, एटिच्युड पनि हो है, तपाईँको त्यो एउटा कन्फिडेन्ट हो। सूर्य ग्रहबाट हड्डी हेरिन्छ, सूर्य ग्रहबाट बाबा हेरिन्छ, पिताजी हेरिन्छ, सूर्य ग्रहबाट सरकार हेरिन्छ, राजा हेरिन्छ, राजा सेवा हेरिन्छ, तपाईँको राज सेवाको मोहर हेरिन्छ, सबै कुरा हेरिन्छ। सूर्यबाट जनावरमा व्याघ्र हेरिन्छ, बाघ हेरिन्छ, चकोर चरा हेरिन्छ, मृग हेरिन्छ। सूर्य भनेको 3 नम्बर, 6 नम्बर, 11 नम्बरको घरमा सूर्यले राम्रो फल दिन खोज्छ। 10 नम्बरको घरमा सूर्य बलियो हुन्छ। सूर्यबाट पूर्व दिशा हेरिन्छ है। अब तपाईँले के गर्नु पर्यो, सूर्य भनेको मेष राशिमा उच्च हुन्छ, तुला राशिमा निचो हुन्छ। अब त्यहाँ तपाईँको चाहिँ 1 नम्बरको घर भनेको पूर्व डाइरेक्सन हो, इस्ट डाइरेक्सन। 10 नम्बरको घर भनेको साउथ डाइरेक्सन हो। लेख्नु त कापीमा, 10 नम्बरको घर भनेको साउथ डाइरेक्सन हो। 10 नम्बरको घर भनेको साउथ डाइरेक्सन। 7 नम्बरको घर भनेको वेस्ट डाइरेक्सन, पश्चिम डाइरेक्सन। र 4 नम्बरको घर भनेको उत्तर डाइरेक्सन भयो। अब सूर्यबाट पूर्व दिशा हेरिन्छ र पश्चिम दिशा शनिबाट हेरिन्छ। त्यही भएर यो पश्चिम दिशामा यो 7 नम्बरको घर पर्छ र त्यहाँ तुला राशि पर्छ। कालपुरुषको कुण्डली अनुसार घुमाउनुहुन्छ भने त्यो कारणले गर्दाखेरिमा सूर्य कमजोर हुने हो। नीच हुनु भनेको खराब हुनु भनेको होइन, कमजोर हुनु भनेको, उच्च हुनु भनेको बल प्राप्त गर्नु भनेको, राम्रो हुनु भनेर दिमागबाट हटाइनु है। र हजुरले के बुझ्नु पर्यो भने कुनै पनि उज्यालो ठाउँ, कुनै पनि लाइटवाला ठाउँ, कुनै पनि प्रकाश दिने ठाउँ, कुनै पनि अग्लो ठाउँ, पहाड चढ्ने जस्तो कुराहरू भयो, आफ्नो एउटा आइडेन्टिटी, पहिचान, नामको कुराहरू भयो, फेमको कुरा भयो, यो सबै सूर्य हो। सूर्यबाट क्रिएटिभिटी, सूर्यबाट जीवन, सूर्यबाट लाइफ, क्रिएसन, सबै कुरा सूर्य नै हो। अहिले यहाँ सूर्य नहोस् त हामी यहाँ बाँच्दै बाँच्दैनौँ। सुदन सर सुन्दै हुनुहुन्छ? सुदन सर, सुदन सर
हजुर हजुर।
रिसाउनु त भएको छैन नि? कता हराउनु भयो?
होइन होइन, म कहाँ रिसाउनु, म रिसाएको छुइनँ।
कहाँ हराउनु भयो अनि? के अरे ल आजलाई यति नै गरौँ होइन, घर आइपुग्नु भयो?
हजुर हजुर। अँ, मैले सुनिरहेको थिएँ त्यो सूर्यको बारेमा।
अब आजलाई यति नै गरौँ होइन। सूर्य ग्रहको बारेमा लेखाइदिएको छु, तपाईँ कार चलाउँदै हुनुहुन्छ, त्यहाँ मैले सूर्य ग्रहको बारेमा लेखाइदिएको छु, भिडियो पनि बनाएको छु, यो मैले अपलोड गर्छु, हेर्नु होला होइन। त्यहाँ आङ्साले लेखेको कुरा पनि पठाइदिनु होला ग्रुपमा।
हस्, म सुदन सरलाई भन्नु।
ल नमस्कार।
हस् हस्।
हस्।
अब यस्तो है, हामी यस्तो है, जस्तो कि हजुरले भनेको कुरा गलत छ भन्न खोजेको पनि होइन, मैले भनेको कुरा सही छ भन्न खोजेको पनि होइन, तर मैले भन्न खोजेको के हो भन्दाखेरिमा हामी ज्योतिष पढ्ने बेलामा ज्योतिषको दृष्टिकोणबाट मात्रै हेर्नुपर्छ,
ल हस् हस्, जय हो नि, हो नि।
बुझ्नुभयो नि?
हजुर हजुर।
तपाईँले पाप र पुण्य केही पनि हुँदैन भनिदिनुहुन्छ, या मैले सूर्य पापी ग्रह भनेर लेखाउनु परेको छ, अनि त मजै आएन नि त। तर यस्तो हो, तपाईँ जस्तै कि हामी यो कुनै बेला हामी छलफल गर्नलाई, जस्तै कि विमल सर आउनुभयो भने अरू सरहरू आएको बेलामा कुनै बेला छलफल गर्नलाई चाहिँ ज्योतिषीय दृष्टिकोणबाट अनि धर्मको दृष्टिकोणबाट, पाप पुण्यको दृष्टिकोणबाट, मोक्षको दृष्टिकोणबाट भनेर छलफल गरौँ भनेर त्यतिखेर छलफल गर्ने कुरा छुट्टै हुन्छ।
हो नि।
अहिले चाहिँ मैले यहाँ ज्योतिष पढाइरहेको छु, अनि यहाँ तपाईँले पाप पुण्य हुँदैन भनिदिनुहुन्छ, अनि सूर्य पापी ग्रह भनेर लेखाउनुपर्छ।
हजुर हजुर, हो नि।
हजुरले ज्योतिष पढ्ने बेलामा ज्योतिषको दृष्टिकोणबाट हेर्नुहोस्। तपाईँले अब आफ्नो त्यो शून्यमा जानुभएको छ, शून्यमा जाँदाखेरिमा त्यसलाई त्यो तरिकाले लिनुहोस्। तर एउटा कुरा है, ज्योतिषमा कुनै मान्छे नास्तिक छ भने पनि ग्रहको कारणले नास्तिक छ, कुनै मान्छे शून्यमा जान्छ ग्रहकै कारणले शून्यमा जान्छ, कुनै मान्छे पापी छ, कुनै मान्छे चोरी छ, कुनै मान्छे फटा छ ग्रहकै कारणले हो, कुनै मान्छे धर्मी छ ग्रहकै कारण भनेर सबै कुरा ग्रहले नै राज्य दिलाउँछ, ग्रहले नै भिखारी बनाउँछ भनेर लेखेको छ ज्योतिषको नियमले। त्यही भएर हामीले ज्योतिषमा आइसकेपछि त्यो कुरालाई पालन गर्नुपर्छ। ल म आज धेरै बोलेँ, ल हस्, ल नमस्कार।
हस् गुरु, हस् हस् सुदन सर।